ज्याला खायो ठेकादारले, जमिन खायो जमिनदारले, चेलीबेटी केही भनेन पुलिस थानेदारले। मौकाको घारी दया होस् प्यारी, तिम्रो जिउ मर्दैन। लेखेको के हो देखेको के हो म कुनै जान्दिन। मिश्री झै मिठो माइगाना देऊ म हुन्छु दिवाना। चैत मासमे वन फुल फुली गइल रे, चिरैया लटकिरहे। कब ऐ लवली दुलनिया सजल पानी दे।
टेक बहादुर चौधरी अहिले 101 वर्षमा टेक्दै हुनुहुन्छ, तर पनि उहाँ शारीरिक रूपमा निकै स्वस्थ देखिनुहुन्छ। उहाँको शरीरमा दाँत झर्ने बाहेक अरू शारीरिक परिवर्तन खासै देखिँदैन। उहाँले आफ्नो दैनिकी एउटा तन्नेरी स्वस्थ मानिसले जस्तै जीविका उपार्जन गरिराख्नु भएको छ। छोरा, नाति, पनाति सबैले उहाँलाई माया गर्ने भए पनि श्रीमती 2 वर्ष पहिले बितेदेखि अहिले उहाँ यही घरमा एक्लै बस्दै आउनुभएको छ। आफैले खाना बनाएर खाने गर्नुहुन्छ। उहाँले आफ्नो स्वास्थ्यलाई आफू अनुकूल राख्न एक्लै बस्ने र शान्त रुचाउने भएको कारणले उहाँ एक्लै बस्दै यहाँ बस्दै आउनुभएको छ। खेतबारीमा उहाँ पुग्दा छोरा, बुहारी, नाति, नातिना सघाउन आइपुग्छन्। उमेरले वृद्ध भए पनि उनीहरूसँगै काम गर्न सक्नुहुन्छ उहाँ।
हजुर, नमस्कार।
नमस्कार बा नै। अभी बाबा छावा नतिने काम सँगै काम करटी नै।
हजुर।
का कथा अभी जस्तै अपनी त्यो पहिले पुलिस में सही रही नै, सही हुइलक बेलामा रिटायर हुइली।
हजुर। हजुर।
वहाँ से जब यहाँ आइली ते अब घरे एली ते यी जुन तरकारी खेती में जुन लगली एमे बाबा जुन प्रेरणा बा यी बारे में अपनी के अपनी का सोचाइ बा, का धारणा बा, बाबा जुन सहयोग कैला ऊ ते मजा ते हुइल बा नै।
हाँ।
जस्तै तिना खेती में जुन अपनी जुन लगना जुन बात कैली ये खास प्रेरणा जुन बाबा दिला एकर बारे में थोड़ा जुन बतवाई ना।
पहिले हमरे अब का कथा बहुत कमजोरी रहा अवस्था। जब बाबा ये का कथा जिल्ला कृषि विकास समिति से एक महीना तालिम लेके अइलटे, यहाँ में के फिर तरकारी खेती नहीं करत रहे।
हाँ हाँ हो हो
अनि सर्वप्रथम वहाँ तरकारी खेती करक सिखैला। अनि वह तरकारी बेची बेची आज हमरे फिर पढ़ैला लिखैला सिखैला।
हाँ
अब वह पढ्ते पढ्ते मै फेन प्रहरी सेवामे भर्ना भइलु। अबे मै रिटायर भइल टु। रिटायर होके फेन बाबा वह सिखैलक कला कृषि तरकारी खेती। रिटायर होके फेन वह हात लगैले बाटु। बढ़िया बा अभिन तलुक।
बाउ नै।
हाँ।
त्यसो त उहाँले आफ्नै घरमा फलामको काम आरन पनि करिब 15 वर्षदेखि गर्दै आउनुभएको छ। आफ्ना गाउँका मानिसहरूका फलामका सम्पूर्ण औजारहरू बनाउने काम उहाँले पहिलेदेखि गर्दै आउनु भएको छ। यति मात्र होइन, औजारका बिँड, हलो, जुवा, कोदालोका बिँड आदि समेत बनाउने र त्यसमा धार लाउने काम गर्नुहुन्छ। यो उमेरमा पनि आफै पनि अझै 3 किलोमिटर टाढा साइकल चलाएर लमी बजार आउने जाने गर्नुहुन्छ। करिब 78 वर्ष पहिले 15 वर्षको उमेरमा मलेसिया गएर मलाया प्रहरीमा समेत भर्ना हुनुभएका टेक_बहादुर चौधरी चौधरी समुदायकै पहिलो लाहुरे हुनुहुन्छ। उहाँसँग हामीले उहाँका बारेमा केही कुराहरू गरेका छौँ। बाजे नमस्ते। नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
तपाईँ खास पहिले सुरुमा हैन कति सालमा जन्म भएको अनुमान बुवाहरूले भनेको कुरा?
उहाँहरूले मङ्सिर पूर्णिमाको दिन मेरो जन्म हो।
हजुर। कति साल सन्?
त्यो 1918 को जन्म जस्तो लाग्छ।
1918, 1918-19 को कुरा जस्तो लाग्छ।
1900 लाग्छ।
हजुर। अनि त्यति बेला त्यो तपाईँ जन्मिने समय वर्षमा त्यहाँ कुनै जस्तै कुनै पर्व मेला सेला त्यस्तो के लाग्ने त्यस्तो के थियो कि? त्यो कसरी त्यो सम्झिने, त्यो समय कसरी सम्झिने हो? हजुर।
त्यो पर्व मेला जाने सिसिनिया अनन्तपुर भन्ने गाउँमा त्यहाँ मेला लाग्छ हेर्नु।
हजुर। मेला त अहिले पनि लाग्छ। हो हो हो।
अहिले पनि लाग्छ, अझै पनि लागिरहेको छ।
हो हो। त्यो मेला लाग्ने बेला तपाईँ जन्मेको भन्ने छ। अब त्यो हिसाब गर्दाखेरि त अहिले त्यति बेलाको सन् हो होइन, सन् होइन, विक्रम सम्वत होइन, 1918 सन् होइन, भनेपछि तपाईँ त करिब करिब 100 वर्ष पुग्नुभयो होइन?
सन् हजुर।
तर 100 वर्ष पुगे जस्तो लाग्दैन,
लाग्दैन,
अझै जवानै छु जस्तो लाग्छ।
अझै काम गरिन्छ क्या, त्यही हुनाले।
अनि अब यो तपाईँको बाल्यकाल होइन, तपाईँको जुन आफ्नो बाल्यकाल कसरी बित्यो भन्नुहोस् न।
कसरी बित्यो बाल्यकाल? अब कहीँ गाई पनि चराइयो, भैँसी पनि चराइयो।
हो।
पछि बढ्दै गएपछि खेतीपातीमा पनि लाग्यो।
हो हो।
गर्दै गर्दै आज खेतीपातीमा नै जीवन बिताइरहेको।
पहिले तपाईँहरूको सबभन्दा पहिले घर चाहिँ कुन ठाउँ?
पहिला पिपिरी हो,
पिपरी। कुन गाउँ गाविस हो पहिले? सिसिनिया गाविस।
सिसिनिया गाविस पर्छ।
अनि अब सिसिनियाको पिपरीबाट तपाईँहरू फेरि पिपरीमा के थियो जग्गा जमिन यताउता के थियो, बुवाहरूले के भन्नुहुन्थ्यो?
जग्गा जमिन 52 बिघा जग्गा थियो,
हजुर। 52 बिघा।
52 बिघा।
ओहो।
अनि अब परिवारहरू धेरै थियौँ है, कमसेकम 100 भन्दा बेसी चाहिँ थिए।
घर परिवार कति सङ्ख्या थियो, कति अनुमान? ए, सबैभन्दा बेसी नै थिए।
अब घर फुटिसकेपछि त छित्रे आफ्नो आफ्नो व्यवहार भयो।
तपाईँको बुवा कुन चाहिँ परिवारमा?
बुवा चाहिँ कुन चाहिँ मोतीलाल भन्ने
नै नै कुन जेठो, माइलो, साइलो तपाईँको बुवा?
मेरो माइलो हो।
माइलो। ए, तपाईँहरूको परिवार चाहिँ अब 100 जना जति परिवार थियो। अनि फेरि त्यो त्यत्रो सम्पत्ति के भयो त पछि फेरि?
त्यो एउटा जालझेल गरेर यो जगतराम भन्ने एउटा पटवारी थियो, उसले जालझेल गरेर कहिले अल्लक जाने अनि फैसन मसाने गधराने मिलेर त्यो जग्गा चाहिँ पर खाइदिए भनौँ,
ए ए उनीहरूले अब
म्याद गुजारेर खाइदिए,
म्याद गुजारेर उनीहरूले जग्गा तपाईँहरूको नामबाट आफ्नो नाममा गराए।
पास गरे, एक्लो आफ्नो नाउँमा गराए।
ए
गराएपछि उनी बलियो भइगयो, कब्जा पनि गरिहाले।
हजुर। तपाईँहरूको 52 बिघा केही पनि राखेनन्?
केही पनि एउटा थोपो नै, एक धुर पनि छैन।
ओहो ओहो। अनि त्यसपछि अब तपाईँहरू भाइ भाइहरू सबै छुट्टिनु भयो बुवाहरू होइन?
छुट्टे।
छुट्टिएपछि त्यसपछि कोही कता गए कोही कता गए होइन? तपाईँहरूको गोत्यार के हो? चौधरीमा त विभिन्न अब
गोत्यार डुक्री हाने पद,
के अरे जात डुक्र्याने पद हो। ए ए धेरै पद हुन्छ नि त चौधरीमा पनि।
डुक्री हाने हो।
हजुर। अनि त्यसपछि चाहिँ अब तपाईँ चाहिँ अब तपाईँहरू त लाहुर जानुभयो भन्ने कुरा छ। लाहुरी बाजे अब हामीले सानोबाट चिनेको होइन, लाहुर कसरी जानुभयो?
अब लाहोर कसरी गइयो भनेदेखि देवीकोटमा एउटा देवीकोटे देवीकोटे भन्थे।
हजुर।
अब ऊ आएर भन्यो कि ए मोती, तैँले जग्गा फिर्ता गर्न सक्दैनस् यार, बरु त मौलान हिँड, म पनि जाँदैछु मौलान, जाऊँ भनेपछि मन्जुर भयो।
ए हजुर।
मन्जुर भएपछि हामीले आफ्नो छोराछोरी लिएर आफ्नो जहान परिवार लिएर चाहेर 41मा हामी वहाँ उत्र्यौँ।
हजुर। अब जाँदाखेरि कुन बाटो भएर जानुभयो, कति दिन लाग्यो?
कलकत्ताबाट।
कलकत्ताबाट जानुभयो। नै यहाँबाट कलकत्ता केमा रेलमा जानुभयो?
कलकत्ता रेलमा गइयो। कलकत्ता गएपछि त्यहाँ बन्दरगाह हुन्छ एउटा पानी जहाजको बन्दरगाह।
बन्दरगाह हो।
त्यो पानी जहाज साङ्घाईको पानी जहाजमा हामीहरू गएका हौँ।
ए नै यहाँ यस्तो भयो बाजे, अब तपाईँहरू चाहिँ अब जग्गा जमिन अब जगतराम पटवारी बगालले खोज्दै होइन, खोजेपछि अब तपाईँहरू चाहिँ अब जीविका चलाउनलाई अब के गर्नुभयो होइन, पछि बुवाहरूले के गर्नुभयो, बुवाले अब कुन बाटो सोझाउनु भयो त्यो यसो भन्नु पर्यो।
मौलान जाने बाटो सोझारे। त्यहाँबाट राति 12 बजीतिर त्यहाँबाट उठेर हामीहरू हिँड्यौँ खैराबासको बाटो। बाटो भएर हामी कलकत्ता पुग्यौँ। कलकत्ता पुगेर हामी सर पानी जहाजमा चढियो। 7 दिन 7 रातमा हामी पेनेङ भन्ने ठाउँमा पुग्यौँ।
पेनिङ।
पेनेङबाट फेरि पानी जहाज त्यहाँ उत्र्यौँ। उत्रेपछि मोटर बोटबाट त्यहाँबाट हामी फेरि त्यो टापुमा आयौँ। टापुबाट फेरि त्यही पानी जहाजको टिकट फेरि त्यही रेलले स्याहार्छ, बोक्छ।
ए
त्यहाँबाट त्यो रेलमा चढेर भुटान स्टेटमा हामी आयौँ।
एउटा कुरा छुट्यो अब त्यो के हजुरको, तपाईँ त्यति बेला कति वर्षको हुनुहुन्थ्यो?
म लगभग हुँदा 15 वर्षदेखि कम थिएन।
15-16 वर्षभन्दा कम हुनुहुन्थेन।
अनि
अनि भिसा सिसा लाग्ने कुरा केही भयो कि भन्थ्यो? भिसाको कुरा?
त्यतिखेरको भिसा थिएन, खुला थियो हेर्नु।
ए खुला थियो, सबै खुला थियो। ए ए त्यो चेक जाँच त्यस्तो केही भएन कहीँ?
त्यही हुनाले
ए
केही भएन। त्यही अलिकति के ऊ जाँच्छ, सुई लगाउँछ त्यो।
के सुई लाउने? ए के को लागि सुई लाउने?
त्यसलाई रोग ब्याध लाग्ला कुनै भनेर
ए
त्यो सुई लगाउँथ्यो, त्यति हो। त्यहाँबाट पानी जहाजमा चढ्यो, 7 दिन 7 रात लाग्यो त्यस्तो।
अनि त्यसपछि तपाईँहरू भुटान पुग्नु होइन?
भुटान स्टेट।
भुटान स्टेटमा जानुभयो। ल त्यसपछि अगाडि
त्यहाँबाट हामीहरू त्यहाँबाट लेबर काममा लाग्यौँ। बाउ त्यहाँबाट खाल्डो खन्ने, रबर लगाउने,
ए रबर खेती हुन्छ त्यहाँ त होइन?
त्यहाँ रबरको खेती हुन्छ पुरै।
हो हो।
पुरानो रुखलाई त्यहाँबाट राचुन हालेर मार्ने, अनि राचुन राचुन विषादी हो, रुख मार्ने।
के हालेर मार्ने? राचुन भन्ने के हो त्यो? विषादी। रुख मार्ने। कसरी राख्छन् त्यो, कसरी राख्छन् त्यो?
ठ्याप ठ्याप हान्यो बन्चराले, त्यसमा लगाइदियो, वरिपरि लगाइदियो, आफै मर्छ।
ए वरिपरि लगाइदियो। ए ए कति दिनमा मर्थ्यो त्यो प्राय, कति महिना दिन?
त्यो त्यहाँबाट पनि महिना दिनमा मरिहाल्छ, त्यहाँबाट सुक्छ, सुकेपछि आफै हाँगाहरू गल्दै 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 झर्छ।
ए आफै झर्छ। त्यसको छेउमै खाल्टो खन्ने कि त्यो मरेपछि खाल्टो खन्ने?
त्यसको त्योदेखि यता त्यहाँबाट 10 5-5 मिटरको बिचमा रबरको रुखहरू लगाइन्छ।
दूरी। हजुर। ए अनि त्यसपछि अब यो मजदुरी काम कति वर्ष जति गर्नुभयो तपाईँले त्यहाँ?
त्यहाँ गरियो, रबर ट्यापिङ पनि गरियो, रबर काटियो। 300 पेड पाइन्छ एक दिनमा, 300 पेड काट्नै पर्छ, 2-2.5 घन्टामा सक्नुपर्छ काट्नु पर्ने।
300वटा रुख काट्नु पर्ने।
त्यो एउटा
अनि कति पैसा कति पाइन्थ्यो 300 रुख काटेपछि?
त्यो पाउन्डको हिसाबबाट,
पाउन्ड कति पाउन्ड त्यति बेला, त्यति बेलाको पाउन्ड?
पाउन्ड भन्ने जस्तो लिटरको हिसाब होइन, यहाँ लिटर भन्छ नि, उहाँ पाउन्ड भन्छ, पाउन्ड भन्छ।
त्यही त।
पाउन्डको चाहिँ 20 पैसा, 25 पैसा, 30 पैसा, 10 पैसा पनि छ।
ए
त्यो मैदानी भागमा 10 पैसा, 15 पैसा, अलि पहाडमा जाने काट्न उसलाई 30 पैसा, त्यस्तै त्यस्तै छ रेट।
ए
त्यो जति चोक्नु सक्यो ल्यायो, लिटरको नाप हुन्छ, डिग्री लगाउँछ। त्यहाँबाट
त्यहाँ डिग्री लाउने त्यो कस्तो छ भनेर यहाँ
कस्तो छ, पनिलो छ कि बाक्लो छ कि कस्तो दुध नापे चाहिँ।
यहाँ दुध नापे चाहिँ। अनि फेरि त्यो अब तपाईँ मजुरी गर्दा गर्दै फेरि अब यो जुन पुलिस मलय पुलिसमा जानुभयो होइन, त्यो कसरी भयो, त्यो कसरी सुरु भयो त्यो कुरा?
त्यो ल्यामकम किमले त्यहाँ अब सङ्घर्ष मचायो।
अङ्ग्रेजैको पालामा। त्यसपछि जङ्गलबाट आक्रमण गर्यो।
ए
ए त्यो अङ्ग्रेज चाहिँ अब सम्पन्नशाली छ, गोलीगट्ठासित तोपसित। अब तोपको ठिङ्गले हान्छ वनमा हेर्नुहोस्, उहाँ अर्को आवाज दिन्छ।
ए ए
यहाँबाट खेपले उठाउँछ, उहाँ गएर बम पड्किन्छ। त्यस्तो त्यस्तो चाहिँ औजार र दिउँसो मसिन गन चलाउँछ हेर्नुहोस्, हवाईजहाजबाट पाइलटबाट राति त्यहाँबाट बमबारी गर्छ।
नै त्यो त त्यो लडाइँ चलेपछि त्यसपछि तपाईँलाई भर्ना गर्ने कुरामा कसले लिएर गयो?
त्यो एउटा शालिग्राम भन्ने ठकुरी थियो। ए टेकबहादुर भर्ती हुन्छस् भन्यो, हुन्छु भनिहालेँ।
ए
भनेपछि थानामा गयौँ, नामसाम लेखायौँ, बन्दुक हातमा पक्राइदिइहाल्यो। 10 बजेबाट 2 बजेसम्म 4 घन्टा ड्युटी, लामो ड्युटी टक्राइदियो हेर्नुहोस्।
ए
ओहो, पहिला पहिला त निन असाध्यै लाग्ने। त्यहाँलाई इन्सपेक्टरहरू आउने जाँच गर्ने गर्थे। त्यस्तै त्यहाँबाट 1 महिना थानामा बसेँ। थानामा बसेपछि
थाना कुन थानामा बस्नुभयो?
थाना
सम्झना छ भने नाम त्यहाँको?
त्यहाँ श्रममान भन्ने ठाउँ, श्रममान भन्ने ठाउँमा पुलिस चौकी थियो, थाना थियो।
श्रममान। श्रममान।
त्यहीँ त्यहाँबाट तालिम गइयो। उहाँ आयर पानस भन्ने ठाउँमा।
आयर पानसमा तालिममा जानुभयो।
आयर पानस भन्छ, तातो पानी हुन्छ त्यहाँ, नुहाउनलाई पुलिसहरूलाई सजिलो पर्ने
ए त्यो मूलकै पानी तातो?
तातो एकदम।
ए उयो हाम्रो यहाँ नेपालको तातो पानी भयो मनाङ मुस्ताङतिर।
त्यो खास त्यतिको तातो छैन नेपालको, धेरै तातो, भात पाकिजान्छ त्यहाँ, मूल उठ्छ नि त्यहाँ त रुमालमा चामल हालेर राखिदिने भने बस।
ए त्यो धेरै तातो। नै यहाँ पनि त्यो तातो पानीमा पानी भात पाक्थ्यो भन्थे पहिले।
पहिले
पहिले पाक्थ्यो भन्थे, ठिकै छ। त्यसपछि त्यो ठाउँमा जानुभयो तातो पानीमा।
तातो पानी
अनि त्यसपछि तालिम सुरु भयो।
तालिम सुरु भयो।
तालिममा त्यस्तो रमाइलो कुरा के भयो? केही छ रमाइलो कुरा प्रसङ्ग तालिममा? अब
रमाइलो कुरा त त्यहाँ अब उसको हुकुम मान्न पर्ने हेर्नुहोस् त, जे सिकाउँछ त्यो गर्नै पर्ने।
पर्यो।
अब सबैभन्दा राम्रो हतियार लिएर लड्नको लागि स्क्विरोल भन्छ, कुइनाले हतियार राख्ने, कुइनाले त्यहाँबाट अब सर्ने सर्ने।
स्क्विरल, कुइनाले हिँड्ने, अगाडि सर्ने, बामे सर्ने, हिँड्ने।
त्यहाँबाट कोही अब ओह्रालो छ भने अब रोलिङ रोल, रोलिङ रोल भन्छ त्यो मुडे, यहाँ मुडे भन्छ नि के अरे, उहाँ रोलिङ रोल भन्छ।
रोलिङ रोल।
त्यहाँबाट धन्मनाउँदा धन्मनाउँदा गएर रुखको आडा लिने, त्यो सिकाउँथ्यो।
ए
त्यहाँबाट अर्को चाहिँ पनि यसरी हिँड्ने, यहाँ हातमा ल्यायो यसरी हिँड्ने, र कुइनाले, कुइना घरले त्यो हो। त्यो यो बेवा भन्छ, बेवा भन्ने त्यहाँबाट गोरो हिँड्छ नि, ओहो हो, त्यही गोराको चालबाट अब त्यो काट्न सिकाउँछ हेर्नुहोस्।
बेवा। गोरो। ए हिँड्ने। कोर्लिङ भन्ने पनि भन्छन्, त्यो गोरो जस्तै हो त्यो।
कोर्लिङ, कोर्लिङ भन्ने यही हो, गोरो जस्तै
गोरो जस्तै हो। अनि त्यो निशाना लाउने कुरा तालिममा तपाईँलाई चाहिँ अब अलिक बढी के अरे उसले चाहिँ मान सम्मान त्यो अलिक चाँडै पद बढ्यो भन्ने सुने हौँ मैले, त्यस्तो के भएको?
पद।
त्यो
त्यो पद चाहिँ बढ्यो कसरी भनेदेखि मैले अब जे भन्छ उही मैले तालिम ल्याइसकेपछि उसले चाहिँ अब सिकाउनु भनेर पठायो। त्यहाँबाट सबै सिकाएँ। सिकाएपछि ल ठिक छ, यसले त्यहाँबाट मान्छे खेलाउन सक्छ भनेर उसले मलाई रुकमिन गरिदियो। रुकमिन गरिदियो। एकैचोटि दुईवटा कर्पोरल भन्ने पद दियो।
नै यो निशाना लाउने बेलामा के टार्गेट गर्ने बेलामा एउटा के के भएको भन्ने सुनेको थिएँ।
त्यो टार्गेट हान्दाखेरि उसले के भन्यो भनेदेखि 5 राउन्ड लोड स्लिपिङ भन्यो, स्लिपिङ लोड भन्यो उसले। त्यहाँबाट सुतेर 5 गोली भरियो, भरेपछि लोड गरियो। आमिङ भन्यो, उठा, साइटिङ 300 भन्यो, 300 मिटर त्यो गरियो।
आमिङ।
आयो फेरि जाँच्न, 303मा राखेको छ कि छैन हेर्न आयो।
हेर्न आयो।
त्यहाँ 3मा राखेको छ भनेर सबै जाँचेर गयो। फेरि डाउन भन्यो, फेरि तल राख्यो हतियार, फेरि अमिङ भन्यो, 5 राउन्ड फायर भन्यो, 5 गोली त हान्न भनेको छ। मेरो ग्राममा पारेर ठाइँ ठाइँ 5 गोली एकैछिनमा उडाइदिएँ लगातार।
लगातार हान्नुभयो। अरूले के गर्ने?
अरूले एउटा गोली हानिसकेपछि बिसाउने, त्यहाँबाट फेरि उसले अमिङ भन्छ, फेरि उठाएर फेरि फायर भन्छ, त्यसरी हान्ने होला। त्यहाँबाट मलाई त गाली गर्यो यसले, ब्ल्याडी फ्याक्म भन्यो। मेरो पालो मलाई हटाइदियो त्यहाँबाट, हटाइदियो। त्यहाँबाट अरू अरूको सबै 0 नम्बर, कसैको 12 नम्बरमा अब लागेको गोली, मेरो त त्यहाँबाट पनि एकै ठाउँ लागेको गोली, सेन्ट्रल पोइन्टमा।
ए, सेन्टर पोइन्टमा। त्यसपछि के भन्यो?
त्यहाँबाट टिकी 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 भन्दै आयो, भेरी गुड भेरी गुड भन्यो, तेरो निशाना बहुत सही छ भन्यो। ल यसरी नहानेछ, मैले हुकुम दिन्छु त्यति
हुकुमको तपाईँ पालना गर्नु भएन, त्यति बेलै गर्नु भएन,
त्यति बेला गरिनँ र
नबुझेर भए पनि बुझेर भए पनि हुकुमको पालना भएन, दनादन ठोकिदिनु भयो।
भएन, ठोकेँ।
यो पनि रमाइलो कुरा हो। अनि त्यसपछि अब भर्ना भइसकेपछि तपाईँले चाहिँ अब बुवाले के काम गर्नुहुन्थ्यो? तपाईँ त यता हो, लेबरी काम गर्नुभयो।
बुवाले त अब ऊ लेबरै काम हो।
कति वर्ष जति त्यहाँ काम गर्नुभयो? अनि लडाइँ कुन कुन लडाइँमा सामेल हुनुभयो? लडाइँ अलिकति एक दुईवटा लडाइँको अनुभव भन्नु न।
लडाइँ चाहिँ उही लेमकोम खिमको हामीले घेराउ गर्ने, घेराउ गर्ने। अब एउटा लाइट हुन्छ हेर्नुहोस् आकाशमा देखाउने, त्यो लाइट बालिदियो हेर्नुहोस् चारैतिर, चारैतिर त्यहाँबाट घेर्ने हो गाउँ। अनि त्यहाँ अब बिहान उज्यालो हुन्छ, त्यहाँबाट गयो मान्छे खेऱ्यो फेरि, त्यहाँ चिन्ने मान्छे, त्यहाँबाट दुश्मन चिन्ने मान्छे फेरि कालो कपडामा उसले हेरिरहन्छ, अनि उसले घन्टी बजाइदिन्छ, यही हो भनेर त्यसलाई समात्ने,
ए ए, मुखले नबोल्ने, घन्टी बजाउने।
नबोल्ने, घन्टी बजाउने उसले।
ओहो।
त्यस्तो त्यस्तो थियो हेर्नुहोस्।
त्यो भर्ना हुँदाखेरि तपाईँहरू चाहिँ तपाईँ नेपालीमा तपाईँ बाहेक अरू को को थिए साथीहरू? कुनै नाम याद छ तपाईँलाई?
नै सबै नेपाली थिए,
ए, पुलिस सबै नेपाली मात्रै भर्ना भएको?
सबै सबै ए टु जेड, अरू जात थिएनन्।
ए, अरू जात थिएन। अनि तपाईँको खास साथीहरू कोही थिए त्यस्तो नाम याद छ कुनै साथी? त्यति
साथी थिए, गुमान सिंह भन्ने एउटा थियो, राते भन्ने एउटा थियो,
राते।
सेने भन्ने पनि थियो, यी साथीहरू थिए।
ए अब तपाईँ चाहिँ विदेशमा अब त्यो पुलिस मलाया पुलिसमा जागिरी भइसकेपछि होइन, त्यति बेला मासिक तलब कति आउँथ्यो?
मासिक तलब हामीलाई त जम्मा 100 रुपियाँ दिन्थ्यो।
100 रुपियाँ। ए।
अरू केमा दिनु,
अनि जुन ठाउँमा तपाईँ ड्युटीमा खटिनु भएको छ त्यो ठाउँमा खानेपिने खर्च त उसैको हुन्थ्यो? अनि मेस चल्थ्यो कि अब आफै पकाएर खाने के हुन्थ्यो त्यस्तो सिस्टम?
आफै पकाएर खाने पहिला
ए, ग्रुपमा बसेर मिला खाने कि आफै भने कस्तो हो?
ग्रुपमा पकाइन्थ्यो। अब एक सेक्सन हुन्छ पुलिसको, अनि ड्युटी गर्दाखेरि एउटा मान्छे हुन्छ, मान्छेले भात पकाउँछ, तरकारी पकाउँछ, दाल पकाउँछ, खाने बेला गयो आफ्नो थाल लग्यो खायो, जुन इच्छा छ त्यो खायो, त्यही गरिन्थ्यो।
ए खायो। त्यति बेला माछा मासु हप्तामा कतिपटक दिने गर्थ्यो?
माछा मासु चाहिँ हप्तामा एकपटक दिन्थ्यो,
ए, अनि अर्को कुरा यो के भयो भने त्यो जुन खर्च लाग्थ्यो नि मेसको, त्यो खर्च सरकारको हुन्थ्यो कि तपाईँहरूको?
सरकारको हुन्थ्यो।
सरकारको हुन्थ्यो।
अब अपरेसन जाँदाखेरि जङ्गलमा त अब 24 घन्टाको रासन लिएर दिन्थ्यो, त्यही लिएर जान्थ्यो।
त्यो लडाइँमा अलिकति लडाइँमा परेको कुनै त्यस्तो खास घटना?
त्यस्तो घटना भएन कि गोर्खाली गोर्खालीमा जमघटभरि भयो, जम्का भेट।
जम्का भेट। ए, कुन कुन ठाउँमा त्यस्तो भयो? कुन कुन?
त्यो हुँ जङ्गलमा हो, भुटान स्टेटको सिमाना र अर्काको सिमानाको त्यो बिचमा हामी आफ्नो सिमाना हिँडिराखेका छौँ, उनीहरू आफ्नो सिमानामा छन्।
बिचमा हजुर।
त्यतिखेर जम्का भेट भएको हो।
अनि त्यो कसरी त्यो जम्का भेटमा गोली हानाहान कसरी रोकियो त, कसरी जोगिनु हो?
भएन। त्यहाँबाट उसले पनि गोर्खा भन्यो, हामीले पनि गोर्खाली भन्यौँ।
ए
त्यहाँबाट अब गोली हानाहान भएन।
ए पहिले कसले भन्यो गोर्खा? देख्यो कसले, देख्यो कसले भन्यो त्यो कुरा?
हामीले देखेपछि बस हामीले पनि सोधाल्यौँ,
अँ अँ अँ
सोधाल्यौँ राइफल। सोधालेपछि गोर्खा गोर्खा भन्न थाले। त्यहाँबाट ए गोर्खाली पो रहेछन्, किन हामी फौज पो रहेछन्।
अँ कति दूरी थियो त्यो करिब करिब अनुमानित?
अब तिनीहरू लुकेको छ भने त्यत्तिकैमा लुकेका थिए।
चाहिँ 50-60 मिटरको दूरी। अँ ए अँ अँ
त्यतिमा थिए, हानाहान भएन।
अँ
त्यहाँबाट हामीले आफ्नो म्याप कम्पास लगाएर हेऱ्यौँ, हामी आफ्नो सिमानामा छौँ।
अँ अँ हो हो ए ए अँ
त्यहाँबाट ठिक छ त, तपाईँहरू जानुहोस् आफ्नो काम गर्नु भन्यो।
ए
हामी आफ्नो
अँ ए अनि अब त्यहाँ जागिर त करिब करिब तपाईँले 3 वर्ष जति गर्नुभयो के अरे होइन?
काममा गयौँ। 3 वर्ष गरेँ।
अनि बुवाले फेरि त्यो जागिर छोडेर बिचमा त्यत्रो अब आम्दानी अलिअलि भइरहेको थियो, खर्च पर्च भइरहेको थियो, किन आउनु भन्नुभयो बुवाले? के कारण पर्यो त्यस्तो?
कारण अब दिदीबहिनीहरू जना हुर्के, हुर्केपछि अब आफ्नै देशमा गएर बिहास्याह गरौँ, पैसा पनि भइगयो, यति पैसा लगेपछि त हामीले एक मौजा जति किन्छौँ सक्छौँ भन्ने भयो।
जग्गा किन्न सक्छौँ भन्ने भयो। अँ ए अँ
त्यहाँबाट जाऊ नामसाम कटा भन्यो भयो। बाबुको उसले गर्दाखेरि पनि काट्नु पऱ्यो।
अँ ए
लगभग 3 वर्ष जति काम गरियो। त्यहाँबाट फेरि अब
अनि आउँदाखेरि हामी सानै छौँ, सानै छँदाखेरि तपाईँले चाहिँ त्यो ग्रामोफोन ल्याउनु भएको थियो नि त होइन?
ग्रामफोन थियो।
अँ ग्रामोफोन होइन? के रहरले ल्याउनु भयो त्यो ग्रामोफोन त्यति बेला?
त्यो अब एउटा रेकर्ड थियो हेर्नुहोस्, फौजीहरूले गीत गाएको, लडाइँ छ धुमधाम जावामा, बस्नु छ बारुदको हावामा, गोला र गोली असिना झैँ, रगत बग्छ पसिना झैँ, यति त्यो गीत थियो।
ए त्यो गीत थियो त्यो त्यो के अरे त्यो उसमा के अरे त्यो जुन बाजा ल्याउनु भयो तपाईँले, के नाम त्यसको नाम के अरे?
ग्रामफोन
ग्रामोफोन। त्यसमा त्यो गीत भएको कारणले ल्याउनु भयो।
ल्याएको हो।
तपाईँ
फेरि यहाँ रेडियो पनि थिएन,
रेडियो त थिएन, रेडियो थिएन, केही थिएन।
रेडियो थिएन, फोन थिएन, केही पनि थिएन। अब जिरो जिरो थियो, अब स्कुल पनि थिएन। 16 सालमा त बल्ल प्राइमेरी स्कुल खुल्न थालेको हो।
हो नै एउटा अर्को कुरा गरिहालौँ। मलेसिया त्यो मलाया बस्दाखेरि तपाईँ फिल्म सिल्म पनि हेर्नुहुन्थ्यो होइन?
फिल्म त हेरिन्थ्यो।
कुनै एउटा फिल्मको प्रसङ्ग भन्नु न।
फिल्मको
जो तपाईँले एउटा कुरा भन्नुहुन्थ्यो कि फिल्ममा जे देखे त्यही मान्छेले गर्छ भन्ने कुरा छ नि, त्यो त्यति बेला एउटा सानो उदाहरण छ नि तपाईँले भन्नुहुन्थ्यो।
त्यहाँ त्यो एउटा चाइना पो चोरी गर्ने फिल्म देखाउँथ्यो।
ब्याङ्कसँग सम्बन्धित के हो?
त्यहाँ 4जना केटाहरू के गरे भने लौ त टेस्ट गरौँ त, हामी पनि सफल हुन्छौँ कि हुन्नौँ
फिल्म हेरेपछि।
फिल्म हेरेपछि।
ए
त्यहाँबाट के गरे भने एउटाले राम्रो चुरोट लिएर, महकने चुरोट लिएर त्यो ड्युटी गर्ने गाडीसित गफ गर्न गयो।
बसौने चुरोट। ए
चुरोट खानुहुन्छ? हजुर खान्छु भन्यो। त्यो चुरोट निकालेर दियो, खायो खुवायो, एकछिन गफसफ गऱ्यो। यता त्यहाँबाट 3जना कानमाथि कान चढेर भित्र पसेर सेफ फोडेर 4 लाख रुपियाँ निकालेछन्।
ए रियल कुरा। अँ
निकालेपछि अब त यति टाइम भइगयो, ल म त जान्छु है भन्यो, ऊ गइगयो आफ्नो बाटो।
अँ
यता यिनी 3जना यता सफल भए।
अँ
भएपछि कोही उत्तर दक्षिण यताउति अब त पैसा खर्च गर्नु पर्यो। त्यहाँबाट सिआइडीले त्यहाँबाट उसलाई पत्ता लगाउँदा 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 सङ्ख्या सङ्ख्याले उसित दोस्ती मिलायो। सिआइडीले दोस्ती मिलाएपछि एकछिन मेरो थानामा काम छ, जाउँ थानामा भन्यो।
अँ
भनेपछि आँखा सन्काइदियो।
अँ
आँखा सन्काइदियो, पुलिसले अब हातकडी लगाइदिइहाल्यो।
ए अँ
लगायो लगायो छोड्यो। यसले कौलाउँदाखेरि उसले यही बयान दियो। बयान दिएपछि
के भनेर बयान दियो त्यो?
त्यो बयान चाहिँ हामीले चोरेकै हो खास।
त्यो त कसरी चोरेको भने त्यो?
चोरेको हामी फिल्म हेर्थ्यौँ, फिल्म हेर्दा हेर्दै त्यही फिल्मले हामीलाई सिकायो चोर्न, र हामीले गऱ्यौँ, सफल भयौँ।
त्यही फिल्मले सिकायो भने। त्यो कुन भाषामा? तमिल भाषामा फिल्म थियो।
तमिल भाषामा।
फिल्मको नाम याद होला तपाईँलाई कि?
पार पार एनक्के पार भन्यो, मलाई हेर पार भन्यो फिल्मको।
पार भन्ने। ए ए मलाई हेर एनक्के पार। ए मलाया भाषामा तपाईँलाई कुनै एक लाइन गीत आउँछ भने यसो सुनाइदिनु न।
इन्नुम पार मुगम एनमा, इन्नुम पार मुगम एनमा, मेरो मुख अनुहार हेर भनेको।
ए
अर्को एउटा कौवाको राहनमा गाएँ, का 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 आगारौँ येलो राग अरुबेडुम रागम का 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 भन्ने त्यो गीत राम्रै अब धेरै बिर्सिहालेँ।
ए के भने त्यसको अर्थ?
कौवाहरू पनि भोकै रहने के तिनीलाई भात दिने, आफूले खाने, त्यो चोरेर लगेको भात हो त्यो हिरोले
ए फिल्मको हिरोले चोरेर लगेको भात कौवालाई दिने
भात कौवालाई दिएछ, आफूले गीत गाएको छ।
अनि गीत गाएको छ। ए
त्यहाँ हिरोनी आएर पछाडि एउटा समाती त्यसलाई के त्यहाँबाट झच्याङ्ग हुन्छ, अब दुख्छ। त्यहाँ त्यो केटी पनि दुख्दै गएर समात्छ।
ए त्यस्तो फिल्म पनि तपाईँले हेर्नुहुन्थ्यो बेला मौकामा?
त्यसले बौलाहा भेष गरेको थियो कि।
बौला अभ्यास गरेको थियो। अनि मलाया भाषा त अलिअलि त आउँछ तपाईँलाई, अब धेरै पुरानो भयो होइन, धेरै कुरा बिर्सिनु, तर उति बेला सबै आउँथ्यो त्यहाँ पनि।
धेरै पुरानो भयो, आउँथ्यो।
ठिक छ।
खास त्यत्तिको आउँदैन कि तिनीहरूको भाषा। कवान मारिसिनीला
भने के?
साथी तपाईँ आउनुहोस्,
ए
सिकी सिकी मकान ला, अलिअलि खाएर जानुहोस्,
अलिअलि खाएर जानुहोस्, पेटभरि नखानुहोस्, अलिअलि खानुहोस्।
सिकी सिकी मकान ला।
अब तपाईँहरू यहाँबाट जाने बेलामा होइन, अब परिवारसहित जानु, बुवाले लिएर जानुभयो होइन, अब त्यहाँ पुलिसमा जागिर हुनलाई त तपाईँले त केही पढ्नुपर्ने, शिक्षा दीक्षा केही चाहिनुपर्ने। यहाँ के थियो? यहाँ स्कुल थियो कि थिएन, के थियो?
यहाँ स्कुल थिएन, यहाँ पढ्नै पाउँदैन थिए।
हजुर। ए कस्तो थियो यहाँको त्यति बेलाको चलन भन्नु त?
त्यतिखेर राणा सरकार थियो, तपाईँको चन्द्र शमशेर, धीर शमशेर, जुद्ध शमशेरबाट समाप्त भयो।
हजुर। ए हजुर।
त्यसपछि थिएन।
यहाँ स्कुल केही थिएनन्।
त्यहाँबाट 7 सालमा काङ्ग्रेसहरूले हडताल गरे। हडताल गरेका तिनी काङ्ग्रेसले मात्रै हडताल गरेका होइनन्, कम्युनिस्टले पनि साथ साथ दिएका हुन् त्यतिखेर काङ्ग्रेसलाई।
हो हो हो
र बल्ल त राणा सरकारलाई हटाए।
हो
हटाएपछि ठुलो पार्टी बन्यो त्यो। त्यहाँबाट पछि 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 त्यहाँबाट 6 सालमा कम्युनिस्टहरू फेरि सङ्गठन गर्न थाले। तिनी नेताहरू पनि अब नाम नेत्रलाल कि के थियो तिनको नाम त्यतिखेर। अब त्यहाँ
नेत्रलाल त पछिका हुन्, दाङका नेत्रलाल अभागी भन्ने पछिका नेता हुन् होइन।
पछिका हुन्
त्यति बेला त अब अरू धेरै नेताहरू छन् होइन, काम गर्ने नेताहरू होइन।
धेरै नेता। जुन सिन्जन भयो उसको कुरा त गर्ने हो नि।
हो। अनि अब नै त्यहाँ मलेसियामा तपाईँले चाहिँ पढ्ने कुरा कसरी गर्नुभयो, शिक्षा अलिकति जुन ग्रहण गर्नुभयो त्यो कसरी भयो त्यो कुरा?
त्यो एउटा बाहुन थियो,
के नाम हो तिनको?
त्यो नाम त बिर्सिहालेँ,
ए
नाम त बाहुनै हो हुन त, त्यसैले पढाएको हो हामीलाई।
उनले पढाए।
ABCD पढाउने त्यसैले पढायो।
ABCD बाह्रखरी सबै पढाए उनले।
त्यही त्यतिखेर चाहिँ ठुलो वर्णमाला चल्थ्यो, त्यही ठुलो वर्णमालाको किताब त्यसमा चिठी सपेटा सबै लेख्ने सबै थियो।
उनले पढाएपछि बल्ल ठुलो वर्णले पढ्नु। सबै थियो। अब अलिअलि अब बोलचालमा सामान्यतया अङ्ग्रेजी पनि अब सिक्नुभयो त्यही जागिरको सिलसिलामा।
त अब त्यही अङ्ग्रेजहरूसित गोलमेल गर्दा गर्दै सिकिएको हो यो।
अलिअलि। अब त्यहाँबाट फर्केर आइसकेपछि बुवाले जब अब नाम काटेर आउने भन्नुभयो होइन, यहाँ आइसकेपछि, यहाँ आएपछि अब तपाईँको अब बिहाबारी यताउता, पहिले तपाईँको बिहा भयो, कसको बिहा भयो पहिले उहाँबाट आएपछि?
पहिले मेरै बिहा भयो।
ए
अरू दिदी त पहिले गइसकेको थियो नि।
कहाँ दिदीको बिहा हुँ भयो?
है, मलेसियामा गइदिएँ
ए मलेसियामै कोसँग बिहा गर्नुभयो दिदीले?
एउटा थापा मगरसित।
थापा मगरसित। त्यसो दिदीसँग सम्पर्क कहिले पनि केही भएन?
भएकै थियो,
पछि पनि भयो सम्पर्क यहाँ नेपाल आएपछि कि?
भयो। नेपाल आएपछि पनि यहाँ आम्बासम्म भेनाजु आएकै थिए।
ए ए पछि
अब तिनीहरू अन्नपूर्ण नगर भन्ने ठाउँमा गए, त्यहाँ बर्मेली टोल भन्छन्, बर्माबाट पनि खेदिएका पहाडीहरू पनि त्यहीँ छन्।
ए बर्माबाट आएका हो,
त्यहाँ नेपाली बर्मेली टोल भन्छन् के अरे, कता हो त्यो?
बर्माबाट खेदेका नेपालीहरू बर्मेली टोल भन्छन्। बर्मेली टोल त बुटोलमा छ, बुटोलमा छ।
बुटोलमा छ। ए
अनि अब तपाईँको बिहा हुने बेलामा अब हाम्रो मैले त अब तपाईँलाई बाजे भन्छु, बुढी भन्छु उहाँलाई भन्थेँ होइन, उहाँ कति वर्ष अगाडि पहिले बित्नु अरे? दुई वर्ष कि 3 वर्ष?
2 वर्ष भयो, 2 वर्ष पुगेर अब तिस्रामा लाग्छ।
2 वर्ष पहिले।
अब
विवाहको प्रसङ्गमा अब उहाँसँग चाहिँ अब कसले बिहा गराइदियो? अब त्यहाँ कुराकानी कसरी बिहा भयो त्यो?
कसले बेला अब बिहा त अब हाम्रो थारू समाजको अब ठोकठाक गर्ने अनि खाने गर्थे। ल फल्नाको छोरी फल्नालाई दिएँ, फल्नाको छोरोसित भनेर त्यहाँ बोलचाल हुन्छ। त्यहाँ
पहिले त सटा चलन पनि थियो के अरे होइन?
सटा पनि थियो, तिन चिठी पनि थियो, एक रङ्गी पनि थियो।
कस्तो रे त्यो, कस्तो हो त्यो अलि भन्नु न।
तिन चिठी यहाँको छोरी यहाँ, त्यहाँको छोरी उहाँ, उहाँको छोरी यहाँ, यहाँ।
तिन ठाउँ दिने,
अब तिन चिठी बिहा हुने।
तिनवटा घरको बिहा हुने। ए
जस्तो मेरो छोरी तपाईँलाई दिएँ, तपाईँको घर, तपाईँको छोरी उहाँको घर, उहाँको छोरी यहाँ मेरो घर, तिन चिठी, तिन चिठी।
त्यसलाई के भन्थ्यो? त्यसलाई के भन्थ्यो? तिन टिट्ठी। ए त्यसपछि सटा पनि होइन?
सटा एक रङ्गी थियो, एकलौटी।
एकरङ्गी भने कस्तो? एकलौटी के हो एकलौटी भने?
एकलौटी भनेको छोरी दिएँ भनेर एकलौटी दिइयो, त्यो भन्छ, एक रङ्गी भनिन्थ्यो उसको।
एकरङ्गी थियो। अनि अर्को सटा पनि थियो, छोरी पनि दिने बुहारी पनि ल्याउने।
त्यो घर लिने पनि दिने पनि गर्थे, त्यस्तो थियो।
दिने पनि। अनि बिहा भइसकेपछि तपाईँको अब जुन विवाहकै प्रसङ्गमा होइन, बुवाले अब यो कुराकानी अगाडि बढाएपछि अब तपाईँले हुन्छ भन्नुभयो, उहाँ केटी हेर्न जानु भएन तपाईँ?
गइन
ए ए विवाहपछि मात्रै देख्नुभयो उहाँलाई?
बिहापछि के देखियो, घर पनि बनाएको थिएन, थिएन।
ए घरै थिएन? कसो घरमा बिहा गर्नुभयो त?
त्यो किर्नान घर एउटा ठाँटीमा बिहा भयो।
किन्यान घर। ए अर्का घरमा भएको बेला बिहा भयो।
त्यहाँबाट फेरि त्यहाँबाट झराली लगाएर काठ उभारेर अब 3 कोठा घर बनाइयो, त्यही किर्नानको घर।
ए ए बिहा गरेपछि बल्ल घर बनाउनु भयो।
त्यो बल्ल घर बन्यो।
ए
त्यहाँबाट जग्गादेखि पनि त
त्यसो तपाईँको बिहापछि त्यसपछि बहिनीहरूको बिहा कहाँ कहाँ भयो?
बहिनीको बिहा चाहिँ पनि यहाँ घुस्रा भन्ने मौजामा ठुली जिम्मेदारकै घरमा पनि दिइएको हो।
घुसरा।
अलि दुलहा सानो भएर हो कि या के भएर छोडिदिए त्यहाँबाट।
छोडिदिए। सानैमा बिहा हुन्थ्यो, दुलाहा सानै हुन्थ्यो क्या त्यतिखेर। पछि के भयो?
पछि अहिले त्यसले त्यहाँ मन गरिन्यो, त्यहाँबाट अन्त हिँड्दै फेरि गर्दा गर्दा एउटा बिचकान घर ल्याएपछि त्यो लोग्ने मरिगयो। मरिगएपछि त्यहाँबाट फेरि यही फुलराम भन्ने सिमरावत तिनले स्याहारे।
ए सेमरावमा।
तिनीबाट चारवटा छोरी दुईवटा छोरा जन्माए।
हो हो। बहिनी त अहिले पनि हुनुहुन्छ?
अहिले पनि
हो हो। बहिनी र तपाईँको उमेर कति फरक छ?
होला 4 वर्षको फरक फरक।
4 वर्षको। तपाईँहरू उताबाट आउने बेलामा होइन कोइलाबासमा अब कस्तो थियो बाटो होइन, कसरी आउनुभयो?
बाटो घोडाहरू हिँड्थे, गोरेटो बाटो हो, बाटै बनाएको थिएन।
हजुर। हजुर।
त्यहाँबाट अब पहाड उक्लिँदाखेरि बस बाटोघाटो ऊ ढुङ्गामा टेक्दै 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 आउने पानी भन्ने दरवाजा भन्ने थियो, त्यहाँ गहिरो यति पानी, त्यो पनि फोर्न नसकेका, त्यही पानीले जति फोर्यो फोर्यो, त्यस्तो थियो।
ओहो, पानी
त्यहाँबाट पछि सुकेपछि घोडाहरू त्यसै बेला खडबड खडबड गर्दै कोइलाबास जान्थे। त्यही बाटो भएर आयौँ। त्यहाँबाट मथुवा भन्ने माथा माथा आइपुग्यौँ पहाडको चुचुरामा।
माथा
आएपछि यो देउखुरी देखियो, मैदानी भाग। त्यहाँबाट आमबास बसियो राति।
राति। त्यही पकाएर खाइयो।
त्यहीँ पकाएर खाइयो। चारजना भरिया थिए।
चारजना भरिया थिए।
भरिया थिए। अनि भरियाहरू तिनी सुस्तो सुस्तो पिसाउँदै तिनीलाई दिन कटाउनु छ।
भरिया कहाँका भरिया हुन् तिनी?
पहाडी हुन्।
पहाडी मुलका।
त्यो डोकोमा
डोकामा बोकेर।
तिनी भरिया थिए।
भरियालाई कति पैसा दिनुभयो त्यतिखेर?
खै बुवाले कति पैसा दिनुभयो थाहा भएन।
थाहा भएन।
उनी थियो के अरे।
आमबासबाट त्यसपछि तपाईँहरू निस्किनु बिहानै?
बिहान आमबासबाट त्यहाँबाट बिहान हिँडेपछि हिँड्दै हिँड्दै आएपछि अनि फेरि यहाँ कक्रवा भन्ने त्यहाँ एक बास बस्यौँ।
ए,
कक्रवाबाट बल्ल त्यहाँबाट पर पिपरी।
पिपरी जानुभयो। पिपरी तपाईँहरूको पुरानो घरमा बस्नुभयो कि त्यहाँ त घरै थिएन?
त्यहाँबाट उही काकुको घर थियो।
काकाको घरमा।
त्यही काका घरमा बस्यो कोही दिन। त्यहाँबाट जग्गा जमिन लिइसकेपछि बल्ल एउटा गोत्यार थिए, नाउँ पनि आउनु।
ठिकै छ, गोत्यार। गोत्यार कहाँ बस्नुभयो?
तिनीबाट त्यहाँबाट धान किनियो। अब मिल थिएन त्यतिखेर, ढेकीले कुटेर खाने हो। त्यसरी कुटी कुटी खाने त्यो चलन थियो हेर्नुहोस्। त्यस्तो त्यो पछि।
आमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यति बेला तपाईँको?
आमा त हुँ भुटानी स्टेटमा मरि
उही बित्नुभयो। के भएर बित्नुभयो आमा?
रोगले।
रोग लागेर। के रोग थाहा भएन?
रोग थाहा भएन रोग, अब के रोग हो। अब त्यतिखेर लडाइँको टाइममा हेर्नु औषधि पनि नपाइने त्यस्तो थियो। अस्पताल त थियो, भए पनि औषधि छैन।
हजुर,
लडाइँको टाइममा।
हजुर, धेरै अभाव थियो।
धेरै अब ठुलो दुःख काटियो।
धेरै कष्ट भोगियो। अनि अब यहाँ पिपरी आएर अब धान सान किनेर तपाईँहरू चाहिँ आफ्नो व्यवहार अगाडि बढाउनु थाल्नुभयो। अनि त्यो बसन्तपुर कसरी जानुभयो? बागडेरी बसन्तपुर।
कसरी? कसरी अब
त्यहाँ जग्गा कसरी किन्नुभयो बिहा स्याहा गरेपछि?
बिहा स्याहा गरिसकेपछि त्यहाँबाट उहाँ लालमाटीको फनादार भुसाल भन्थे, उनको जग्गा रहेछ यहाँ। त्यहाँबाट त्यही 6 बिघा भनेर किनेको, पछि 4 बिघा छ।
ए, नदीमा पर्यो।
2 बिघा नदीमा गयो।
अनि बागडेरीमा बस्दाखेरि अब त्यहाँको एउटा खेतीपाती गर्नुभयो, अरू के के गर्नुभयो खेतीपाती बाहेक?
अरू के गर्ने, जग्गा किनेपछि अब हलो जोत्नै पर्यो, राँगा पाल्नै पर्यो।
राँगाले जोत्नुहुन्थ्यो के अरे होइन? हजुर।
राँगाले जोतिन्थ्यो। अरू केही मसिन ससिन थिएन कि।
सबै आफै गर्ने कुरा हुन्थ्यो। अनि अर्को कुरा, बुवा कति सालमा बित्नुभयो? के भएर बित्नुभयो बुवा?
बुवा पछि बिरामी हुनुभयो, दमको व्यथा थियो।
ए, दमको व्यथा थियो।
अब दमको व्यथा चाहिँ सन्चो नहुने, त्यो त मरी काटे पनि।
ल, अब यस्तो छ, तपाईँ उहाँबाट नाम काटेर आइसकेपछि पनि तपाईँ त फौजी मान्छे होइन? अब जग्गा किनेर खेतीपाती गरे पनि होइन, फौजी मान्छेलाई फेरि फौजमा जान पर्छ कि पुलिसमा केही जागिर खान पर्छ कि जागिर खाने एउटा त्यस्तो चाहना त्यस्तो केही भएन?
भएन भएन। उमेर छिप्पी गयो, कहाँबाट लिन्छ र?
ए, उमेरको कारणले अब लिने कुरा भएन
भएन।
अनि अर्को कुरा यो तपाईँले त्यहाँ खेतीपाती गृहस्थी अगाडि बढाउने बेलामा होइन, कुनै अप्ठ्यारोहरू त्यहाँका शोषक फटाहरूबाट, त्यस्तो कुनै व्यक्तिहरूबाट केही त्यस्तो केही घटना छ तपाईँलाई?
त्यो घटना छ।
हजुर।
घटना अनि त्यो राँगाको नाथ्रो काटेर काटिदिए। काटेपछि त्यो अब जङ्गिया थियो, अब उही भोजराजको घोडाको भुँडीमा सिङ धसाइदिएछ, मारिदियो।
ए, मारिदियो। हजुर।
सिङ धसाइदिएपछि ऊ घोडो मरिगयो।
हजुर।
मरिसकेपछि त्यसैमा जालझेल गरे।
पुलिस चौकी भयो कि भएन त्यति बेला?
भएन, पुलिस चौकी भएन।
के त्यति बेला पञ्चायती काल थियो?
त्यतिखेर पञ्चायती काल थियो।
ए, को थियो त्यतिखेर प्रधान पञ्च यताउता को थियो त्यतिखेर, सम्झिनुहुन्छ नाम?
फलाधर बेलबासे थियो।
ए, फणाधर बेलबासे थियो होइन? ए, अनि त्यो केसमा कसरी तपाईँले चाहिँ अब के भयो त्यो केसमा तपाईँले चाहिँ डाँड तिर्नुभयो कि तिर्नु भएन कि के भयो?
डाँड साँड तिरियो।
के तिर्नुभयो डाँड त्यतिखेर?
के तिर्ने पैसा थिएन के अरे, त्यही सुन थियो, त्यही निकल्स भन्ने, त्यही सुन चाहिएर यही हो डाँड भने पनि जे भने यही स्याहार्नुहोस् भन्ने।
निक्लेस।
पछि भोजराज बुढो आएपछि त्यो फिर्ता गरिदियो।
के भनेर फिर्ता गरे?
फिर्ता गरेर मैले अब राँगाले माऱ्यो, मैले त मारे होइन नि, मलाई किन सजाय दिने?
हो, तपाईँले त्यो भन्नुभयो। तपाईँले त्यो भन्नुभयो।
ए जति सजाय गर्नु छ त राँगालाई गर्नुहोस् न कारबाही भनेर मैले भने।
मैले फुका पनि होइन, होइन?
मैले फुकाएको पनि होइन, अब कसले फुकाइदियो, कसरी छिन्यो त्यो राँगाको जात भनेर भने।
तपाईँले केही पनि दिन्न त भन्न त भन्नुभयो पहिले।
केही पनि दिन्न भनेर भनिनँ मैले, भनिनँ।
ए,
ठिकै मेरो राँगा हो, उसले हानिदियो मारिदियो भनेर राँगाको गल्ती हो, मेरो त गल्ती होइन। गल्ती हुनसक्छ, राम्ररी बाँधिनस् भनेर भन्न सक्छ उसले, किन छोडिदिस् राँगा।
हजुर, अब मैले पनि हजुरलाई बाजे भन्ने होइन, हाम्रो बुवासँग धेरै पुरानो चिनजान होइन। अब यो दोस्ती कसरी भयो हाम्रो बुवासँग तपाईँको, त्यो थोरै कुरा जोडौँ।
दोस्ती दोस्ती जाँदा उहीँ आफ्नै गाउँमा उनी थिए कि अरे, त्यहाँबाट अब उहाँ पनि आउने जाने गर्दा चिनजान भयो। अनि अब त्यसै दोस्ती भइगयो।
अनि सरसहयोग यताउता अब घोडा लाद्ने पनि गर्नु त हाम्रो बुवाले, तपाईँले त लाद्नु भएन तपाईँ?
घोडा मैले पनि लादेँ, सँगसँगै लादेँ, घोडा पनि लादेँ।
ए, घोडा लादेर कोइलाबास जानुभयो।
कोइलाबास जाने, अब तोरीको गल्ला
के लानुहुन्थ्यो, के ल्याउनुहुन्थ्यो त्यतिखेर? ए, तोरी बेच्ने,
तोरी बेच्ने, उताबाट पनि त्यहाँबाट महुवा ल्याउने, महुवा ल्याउने, कोइलाबासबाट पनि घोडामा महुवा लादेर फेरि भाडा ल्याउने, यो खिमबहादुर शाहको भट्टी डिस्ट्रिक्टमा ल्याइन्थ्यो।
म के अरे महुवा ल्याउने उताबाट कोइलाबासतिरबाट? डिस्लरीमा। ए ए, अनि अरू के के चिज ल्याउनुहुन्थ्यो त्यताबाट?
अब नुन तेल ल्याइन्थ्यो, मट्टी तेल ल्याइन्थ्यो।
वर्षमा कति मट्टीतेल लाग्थ्यो?
अब एक टिन
एक टिन मट्टीतेल वर्षभरि बाल्नलाई।
बाल्नलाई सस्तै।
ए ए, अनि अरू अब हाम्रो बुवासँगको सम्बन्धमा अब हाम्रो बुवाले अब एकपल्ट हामी चाहिँ बसाइ सरेर आउने बेलामा एउटा मुद्दा लाग्यो भन्ने छ होइन, त्यो कसरी त्यो उनीहरूले किन लगाइदियो त्यो?
त्यो मुद्दा कसरी लाग्यो भने एउटा शेरबहादुरको घर थियो, उसको भोजराजको भाइ हो। अनि त्यस दिन म पनि साथै छु
ए, राति।
राति। त्यहाँबाट उहाँको बोहीले ए नाति आज राति बस भनेपछि ल आज सानो सानो तल्लो सल्लो मारौँला खाउँला भनेर फगाइहालिन्। उनी हुँ बसे आफ्नो बोहीसित। म चाहिँ पर आलुको पोका टाँगेर जाँदा लखरक लखरक म हिँडिहालेँ।
ए,
हिँडिहालेपछि ए राति जाँदा पर के गरेछन्, थोत्री थाङ्रा त्यहाँबाट बाकस लगेर तम्सुक सम्सुक सबै खेतमा फालेर यामनाथलाई दोषी लगाए, यसैले चोर्यो भनेर।
ए, त्यो देशीको दोकान फोड्यो भनेर होइन? ए, एउटा शेरबहादुर घर फोड्यो भनेर
देशीलाई शेरबहादुरको घर फोर्यो भनेर त्यहाँ आरोप लगाएर अनि मुद्दा उ गरे कि।
आरोप लगाएर।
लगेर थुने।
थुने। त्यस्तो
त्यति बेला अब 26,000 पैसा नोक्सान भयो भन्नुहुन्थ्यो हाम्रो बुवाले त्यति बेला, होइन?
भयो भयो, नोक्सान भयो, नोक्सान पनि भयो। त्यहाँबाट त्यो बेचेर आएपछि तिनले त्यो आरोप गरे, त्यो पैसा खानको लागि गरे।
हो, त्यो पैसा खानलाई त्यसो गरे। यसमा
अब त्यो पुरानो जोक भन्ने त्यहाँबाट अब त्यो जुका चप्ट्यो भने त्यसले खुन चुसेरै छोड्छ, थाहै पाइने यसले खुन चुसिया छ भन्ने त्यस्तो जात हो के
हो, शोषक बन्ने।
शोषकहरू।
अब एउटा कुरा गरौँ, तपाईँहरू त्यहाँबाट यहाँ आइसकेपछि अब यहाँ बलरामपुर आउनुभयो जग्गा किनेर, हामी पनि आयौँ होइन पछि। यहाँ अब कसरी घर व्यवहार अगाडि बढाउनु भयो?
यहाँ आएर
छोराछोरी कति भयो टोटल भन्नुहोस् त त्यति बेला? अब त्यतिखेर बलरामपुर यहाँ आउँदासम्म,
छोराछोरी नाति शुद्ध भयो, रामकिशोर नाति पनि जन्म्यो।
यहाँ आउने बेला
33 सालमा, 32 सालको जन्म हो उसको। 33 सालमा हामी यहाँ आयौँ।
33 सालमा।
33 सालमा यहाँ आयौँ, घर सर बनायौँ। त्यहाँबाट खेती
अब त्यति बेला यहाँ के व्यवस्था थियो त्यतिखेर? पञ्चायती व्यवस्था थियो के अरे, होइन?
पञ्चायती व्यवस्था थियो त्यतिखेर।
त्यो व्यवस्थाको बारेमा, त्यो व्यवस्थाले कस्तो शासन गरिरहेको थियो त्यसको बारेमा केही कुरा गर्नु न थोरै।
त्यो शासन भन्ने त अब खै राम्ररी बुझिएन। शासन अब पञ्चायती कालको शासन एउटा शिवकुमार भन्ने चाहिँ पऱ्यो, उहाँलाई चाहिँ प्रधानमा चुनियो। त्यो तिनी त रहेछन् खुङ्खार मान्छे रहेछन्। तिनले त मेरो पञ्चायत हो भन्थे कि, त्यो कसैको यहाँ ऊ जाँच गर्दैन, मेरो हो यो अफिस भन्ने गर्थे।
पञ्चायतमा भएका प्रधान पञ्च, मन्त्री, सांसद सबै अब ठुलै थिए त्यतिखेर।
अब ठुलै थिए, निरङ्कुश बोल्नै पाइने त्यो त्यस्तो।
निरङ्कुश शासन त भइहाल्यो होइन, बोल्नै नपाइने बेला होइन। अब यो खास गरेर तपाईँ तरकारी पेसामा जुन लाग्नु हो होइन, यो कसरी यो सुरु भयो यो कुरा?
यो कृषिबाट जाने पनि एउटा नर्सीमा एउटा ऊ थियो कर्मचारी कृषिको, उसले त्यहाँबाट मलाई के भन्यो भनेदेखि ल तपाईँलाई चाहिँ भ्रमणमा पार्छु भनेर भ्रमणमा, कृषि भ्रमणमा त्यहाँबाट एक महिनाको भ्रमण घुमायो।
कहाँ कहाँ जानुभयो?
त्यो काँकरभिट्टा पनि गइयो, मेची पुल पनि हेरियो, पानी छैन, पुल मात्रै छ त्यहाँ।
हजुर, पुल मात्रै। पानी कता गएको छ?
अब कहाँ थुनेर कहाँ कहाँ लगेका छन्। त्यहाँबाट एउटा फारम थियो, त्यो फारममा गइयो, त्यो गयो हेरियो, धान सान हेरियो, त्यहाँ धानको खेती देखायो। एउटा मोटो मोटो धान 1 किलोको दियो, हेर्नुहोस् त, यो लगेर प्रचार गर्नु भनेर। त्यहाँबाट त्यो धान ल्याइयो, त्यो उब्जा त दियो। त्यतिखेर अझ मल खाद पनि आएको थिएन, केही थिएन। पछिबाट आयो हेर्नुहोस् मल खाद, यो अमेरिकाबाट आयो। बल्ल अलिअलि धान हुन, अझ त्यही पनि अझ माटो बिग्रिन्छ क्या बिग्रिन्छ भन्थे, त्यो प्रयोगै गरिन्न त्यो।
प्राङ्गारिक मल प्रयोग गर्नुहुन्थ्यो? रासायनिक मल धेरै प्रयोग गर्नु भएन पहिले?
भएन। त्यहाँबाट पछि गरियो, गरेर ए हुने पो रहेछ भन्यो, हरियो ल ल ल ल धानहरू हुर्क्यो, मकै हुर्के। त्यहाँबाट अब गुवा गुवामा चाहिँ मकैको उसमा रोग लाग्यो भने एउटा एउटा गेडा दाना खसाल्ने औषधि त्यो देखायो।
औषधि हाल्ने।
अनि लग्यो उहाँ त्रिशुली लग्यो। त्रिशुली लग्दाखेरि एक डोको एउटै फुलकोपी हेर्नुहोस्,
एक डोको फुलकोपी एउटै डोकाको?
एउटै डोका।
ओहो
अहिले त यो तान्छ 1 किलो हुन्छ, तान्छ 1 किलो।
ओहो, के गोबी हो त्यो त्यस्तो?
त्यस्तो त कुनै के गोभी हो, पहाडको गोभी।
ए, अनि यहाँ आइसकेपछि तपाईँले तरकारी खेती सुरु गर्नुभयो, कति सालतिर होला यो अनुमान?
होला 40 साल जति
40 सालतिर। 40 सालदेखि तपाईँ चाहिँ अब तरकारी खेतीमा लागिरहनु भएको छ।
लागिरहेको होइन। त्यहाँबाट लौका लगाइयो, करेला लगाइयो, प्याज लगाइयो। प्याज जति लगाए यहाँ भएन, यहाँ माटो गुण हुने रहेछ, यहाँ चिम्टुलो माटोमा प्याज हुने रहेछ।
ए
यो बोलेटी माटोमा हुने रहेछ, बिउभरि त हुन्छ, बोलेटी माटोमा उस्तो हुन्न, आँडी लगाउँदा भएन, सानो सानो भयो।
प्याज हुन्न। ए अनि अब अर्को कुरा, यो तपाईँ अब यहाँ आइसकेपछि तरकारी खेतीमा लाग्नुभयो होइन, यो तपाईँले हामीले यो घरमा मैले देखेँ अहिलेसम्म, अब तपाईँले यो पूजापाठ यताउता केही नगरेर देख्छु होइन, यस्तो यो अब यो नास्तिक जस्तो अब किन भएको यो कुरा अलिकति भन्नु न, तपाईँलाई के लाग्यो खास गरेर?
यो खास गरी भगवान् भन्ने त एउटा सूर्य मात्रै हुन्, एउटा धरती हो, सूर्य हो, हावा हो, पानी हो, प्रकृति हो, भगवान् त।
हो, प्रकृति हो, प्रकृति हो, ए
त्यही सम्झेर मैले पूजापाठ गर्दैन, गरेको
कहिले पनि गर्नु भएन कुनै अब तीर्थव्रत पूजापाठ केही गर्न जरुरी ठान्नुहुन्न, गर्ने खाने कर्म होइन, भ्रमण गर्ने कुरा हो।
छैन। बस भयो।
धेरै राम्रो कुरा गर्नुभयो। अनि यो तपाईँले चाहिँ यो कति यो जुन आरन लाएर बस्नुभयो नि होइन, अब चौधरी मान्छे चौधरी लाउरे होइन, अब आरन लाएर तपाईँले यो चाहिँ फलाम सलामको काम सुरु गर्नुभयो।
त लोहारहरूले जाँदा पिट्छन् भनेदेखि मैले के हथौडा खेलाउन सक्दैन र, त्यहाँ आगोमा ततायो नरम हुन्छ, रातो भयो भने पिट्यो। अब जस्तो उसले बनाउँछन् उस्तै बनाइन्छ, कुटो कुटालो
हो, मैले आफूले गर्न सकिन्छ भन्ने कुरा सम्झेर र जातपात पनि छैन भन्ने कुरा के छ त्यसमा, त्यसको बारेमा के हो त?
सम्झेर। जातपात भन्ने त पेसा नै जात हो, हेर्नुहोस्।
पेसा नै जात हो।
अब लोहार भनेपछि अब लाउरे लाउरे भन्दा भन्दा अब लोहार भन्न सुरु गरिहाल्यो। अब के
त्यो त अब नजानेर भने होइन, लाउरे त लाउरे नै हो तपाईँ होइन। अनि अब जातपात त यो मान्छेले बनाएको न हो होइन।
मान्छेले बनाएको हो, अरू कसैले होइन। यो छेत्री बाहुनले हो। अब किन दास बनाउनु पर्यो के अरे नि।
मान्छेलाई विभाजित गर्नलाई यसो गरा भन्ने कुरा बुझिन्छ। अनि तपाईँले चाहिँ यो चुनावमा राजनीतिक रूपमा अलिकति कुरा गरौँ होइन, यसमा चाहिँ अब भोटसोट हाल्ने कुरा के के गर्नुभयो अहिलेसम्म?
भोट सोट
अब पञ्चायतकाल त पञ्चायतकाल भयो, 46 सालपछि होइन, भोट हाल्ने कुरा कसलाई के के कसरी भोट हाल्नुभयो? भोट हाल्न जानुहुन्छ नि त?
गइन्छ,
हजुर।
त्यो दुमदुमा गइन्छ कि अब कोठामा लगेर, कोठामा हुन्छ, छाप लगायो, त्यहाँबाट हाल्यो।
ए अँ अँ अँ
अब जसलाई दिनु छ, अब रुखमा दिने हो कि सूर्यमा दिने हो कि गिलासमा दिने हो, कोही गिलासमा पनि दिइयो, कोही समय तर गिलासले जित्दै नजित्ने भयो, त्यहाँ खेर गयो यो त भोट बर्बाद भयो भनेर अब अहिले एमाले जिताउनु सूर्यलाई जिताउनु पर्यो।
अँ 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 अँ
रेवती रमन त्यसैमा दमादम खेल्ने भनेर रेवती रमनलाई दिइयो, उहाँले बल्ल जित्नुभयो।
अँ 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 अब रुखलाई त कहिले पनि दिनु भएन।
रुखलाई त दिइनँ मैले।
किन दिनु भएन?
त्यो कस्तो माने भनेदेखि मैले अब काङ्ग्रेस जानेबाट अब माओवादीले के भने पनि ल सबै पार्टी मिलेर संविधान बनाऊ भनेर भन्दाखेरि मानिन। काङ्ग्रेसले नमानेपछि 81 घोराईमा हमला भयो, सफल भयो, हतियार लुटे गए। त्यसो अब गएर त्यो अब ठाउँ ठाउँ अब वहाँ जुम्ला भयो, ठाउँ ठाउँ अर्घाखाँची भयो। अब त्यस्ता त्यस्ता अब जनताहरू मरिराखेका छन्, बिचरा गरिबका टुक्रा नोकरी खाएका छन्, कतै कतै विधवा भएको, समाधानतिर जान छोडेर झन् त टाउको मोल चाहिँ टोक्यो।
अँ अँ
ल एउटा मान्छे माऱ्यो, माओवादी माऱ्यो भने एउटा फुली दिन्छु भन्ने चाहना पनि त्यस्ता त्यस्ता उग्रवादी काम गर्न थाल्यो।
अँ अँ
त्यस हुनाले मैले त्यो काङ्ग्रेसलाई त मैले पटक्कै मन पराउन देखिँदैन मैले।
अँ देखिसन्। ल ठिकै छ। अब हजुरलाई चाहिँ यो जुन कम्युनिस्ट विचारतिर जुन अब यो एउटा कम्युनिस्ट विचार ठिक छ भन्ने लाग्यो नि तपाईँलाई होइन, यसको पछाडि कसरी भयो यो?
त्यो यसरी हो। अब एउटा आदत भन्ने थिए, त्यहाँबाट जाम आँखा जचाउन बहिराज म पनि जान्छु भनेर बहिराज गइयो। गएपछि आँखा साखा जचाइयो, चस्मा चस्मा ल्याइयो। लिएपछि एउटा किताब दोकान थियो, मैले उसले एउटा किताब दिनुहोस् त, राम्रो चित्त ज्ञानको किताब भनेर दोकानको साहुलाई भनेपछि उसले एउटा किताब दियो त्यहाँबाट, भागो नहीं दुनियाँको बदल दियो भनेर।
दोकान हजुर। अँ कसलाई भन्नुभयो? दोकानवालालाई, साहुलाई भन्नुभयो।
कस्तो रहेछ र त्यहाँबाट अब त्यसलाई पढ्दा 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 त्यहाँबाट मलाई मन पऱ्यो त्यो किताब। मन परेपछि त्यहाँबाट त्यो किताब फेरि एउटा आयो, चैलाईको आयो, उसले लग्यो। उसले लगेपछि त्यो अब त्यो किताब कहाँ कहाँ डुल्यो, कहाँ कहाँ घुम्यो, सबै कम्युनिस्टै भइगयो। हेर्नुहोस् त
भागो नै दुनियाँको बदलो, राहुल साङ्कृत्यायनले लेखेको किताब हो त्यो।
बदलो त्यो
हजुर, भारतका लेखक, ठुला लेखक हुन्, उनले लेखेको किताब हो। अब अहिले पनि तपाईँले प्रष्ट आँखा देख्नुहुन्छ के अरे होइन?
देखिन्छ।
दाँत त अब कति दाँत छन्? बङ्गारा छन् होइन?
एउटा यहाँ छ, एउटा यहाँ छ, यो यहाँ छ, यति हो।
दुईवटा बङ्गाराले खानुहुन्छ। अनि राति साँझ कति बजी सुत्नुहुन्छ?
बस 7 बजीतिर त अब बिस्तारै लेटिहाल्छु।
ए अनि राति निन्द्रा?
निन्द्रा अब कतिखेर आउँछ कतिखेर आउँछ थाहै हुन्न। निदायो ए 12 बजे 1 बजे
तपाईँका रेडियो खुब घन्क्या हुन्छ, रेडियो त खुब सुन्नुहुन्छ?
सुनिन्छ। आजकल बिग्रिएको छ, यतिकै थन्काइदिएको छु।
बिग्रिएको छ रेडियो। अनि बिहान कति घन्टा काम गर्नुहुन्छ खेतीपाती?
बिहान 1.5-2 घन्टा जति बिहान गरिन्छ काम।
अनि साँझ पनि त्यस्तै?
साँझ पख हतार छ भने त अब झट्टै गोडमेल गर्नु पऱ्यो भनेपछि अब साँझ पनि शीतल भएपछि गर्थेँ र दोपहर सकिन्न घामले।
अब यस्तो एउटा कुरा के छ भने अब यतिका अब तपाईँको छोराछोरी परिवारको कुरा गरौँ न, कति छोराहरू कति? 3 भाइ छोरा होइन?
3 भाइ छोरा, 3 बहिनी छोरी, छोरी छन्, नाति 6वटा।
छोरी। नै नाति त धेरै छ, नाति पलाती धेरै छ है होइन? नाति पलाती खलाती गरेर तपाईँको अब जेठो छोराले भन्नुहुन्थ्यो करिब 50 जना पुग्छ भन्नुहुन्थ्यो जेठो छोराले।
होला पुग्छौँ। अब छोरीहरूको समेत लगाएर पुग्छौँ।
तपाईँ यहाँ एक्लै बस्नुको कारण के? पहिले त बुढ यहाँ हजुरको जान पनि बस्नुहुन्थ्यो।
एक्लै बस्नुको कारण के हो भनेदेखि त्यहाँ घरमा झ्याझ्याउ झुझुँ गर्छन् होइन, झ्याझ्याट लाग्छ, राम्रो स्वतन्त्र लाग्दैन।
हो।
त्यो हुनाले मलाई एक्लै राम्रो लाग्छ।
अनि पकाएर पनि आफै खान सक्नुहुन्छ होइन?
अब भात पकाउन त केही बेर छैन, बाजे आधा माना दुध ल्याउँछु, त्यसैको सन्ना बनाउँछु, बस अलिकति चिनी अथवा मह हालेर त्यसैसित खान्छु।
आफ्नो खाने पनि।
त्यो तरकारी पनि खान्छु, त्यसरी खान्छु।
साँझ बिहान आफै पकाएर खानुहुन्छ।
आफै पकाउँछु, कहिले च्याउच्याउ ल्याएर पकाउँछु, कहिले चाउमिन ल्याएर पकाउँछु।
जे मन लाग्छ त्यो खानुहुन्छ। अनि बिरामी रोगको सन्दर्भमा बिरामी त तपाईँ खास त्यस्तो बिरामी केही हुनुभएको छैन?
आजसम्म खै त्यही रुवा काँसो त भइ त हाल्छ, त्यो कहिले कहिले रुवा काँसो भइहाल्छ। अब ज्वरो भन्ने जाँदाबाट कहिले काहीँ यसो अब सर्दी लागेपछि ज्वरो त आउने चाहिँ भयो है, त्यही हो, सिटामोल जति खाइयो होला, अरू केही औषधि खाइएको छैन।
जिउ दुख्ने। अरू के औषधि खानुभएको छैन? अब औषधि केही प्रयोग गर्नुभएको छैन। अब एउटा कुरा मैले जोड्न खोजेँ होइन, जस्तै यो पहिले पहिले त आजभन्दा 70-80 वर्ष पहिले त अब औषधि खास केही थिएन होइन?
थिएन।
तपाईँहरूको यो समाजमा तपाईँहरू चाहिँ हैजा लाग्दाखेरि के गर्नुहुन्थ्यो? हैजा लाग्थ्यो, औलो लाग्थ्यो, रक्सी खुवाउँथ्यो।
हैजाको औषधि दारू हो, रक्सी हो।
कसरी कसरी?
कसरी भने अब यो गाउँमा पल्लो घुम्नमा हैजा लागेको छ भने यो गाउँमा साँझ पख वा एक पाउ जति रक्सी खानै पर्ने, सबैले खानुपर्ने।
सबैले खानुपर्ने।
औलो लाग्ने त्यो कारण त्यही हो, औलो रोगलाई हटाउने त्यही हो,
औलो रोक्ने। ए हैजालाई पनि त्यही रक्सी खाने चलन थियो।
रक्सी खाने।
ए
त्यो भएन छेलपट्टि लाग्यो भनेदेखि त आँपको बोक्रो ताछ्यो, आँप जाम अब ताछ्यो, खुर्क्यो, अनि थिच्यो, थिचेर त्यहाँदेखि कपाल छान गरायो। अब त्यो पेटको किरा मार्नको लागि अलिकति चुन हालेर घोलेर त्यो तन्काइदिने, तन्काइदिने।
ए कति एक गिलास दुई गिलास कति खाने?
एक गिलास बे ठुलै गिलासको एक माना जति सक्यो उति रोकिहाल्छ।
पखाला रोकिहाल्थ्यो।
त्यो चुनले के गर्ने त, त्यो चुनले जाने पेटको कीटाणु मार्छ।
ए कीटाणुले मार्ने। ए अनि एउटा कुरा तपाईँले कहिले यो जुन भुकमरी लाग्ने बेलामा एउटा के भएको थियो भन्नुहुन्थ्यो, इन्डियातिर पनि मान्छेहरू आएर यहाँ पाल्ने भन्ने कुरा?
इन्डियातिर धेरै, हाम्रो यहाँ त अब नदी चलिराखेको, मार खाने चलन हेर्नुहोस्, भोकले छटपट्यायो भने त देऊ हामीले खाना देऊ।
इन्डियाका मान्छे पनि यहाँ आए त्यतिखेर भोकमरीमा?
इन्डियाको मान्छे आउँथे हेर्नु धेरै।
कति सालको कुरा होला भन्नुहोस् त?
त्यो लगभग त्यो 16-17 साल जति होला त्यतिखेर
16-17 सालको कुरा हो। ए, भोकमरी परेर इन्डियाबाट मान्छे आएर पनि यहाँ खाए।
खाए।
ए,
त्यतिखेर राजमार्ग
बनाएको थिएन।
बनाएको थिएन, ऊभरि साइडभरि बनाएको थियो, निकासा त्योभरि बनाएको थियो।
निकासा।
त्यहाँबाट अब कलोनी बन्न थाल्यो, पहिला कलोनी बन्यो, कलोनीबाट सामान आयो, सामान आएपछि बल्ल काम सुरु भएको हो। फेरि अब के गर्ने, कोही काङ्ग्रेसहरूले त्यहाँबाट ठेक्कापट्टा लिने, त्यहाँबाट अब ठेक्कापट्टा लिने, लेबर लगाउने, खाना दिने, अनि खाना रासनको पनि काट्ने, पैसा पनि बुझ्ने, सुटुक्क सन्किदिने, अनि लेबर चाहिँ तान्ने, भ्रष्टाचार गर्ने, त्यस्तो भयो हेर्नुहोस्।
भ्रष्टाचार गर्ने।
त्यहाँबाट यहाँ थाना थियो गढवा त्यतिखेर, यहाँ त केटीहरूलाई त्यहाँ बलात्कार गरेर त्यहाँ अर्को दिन छोडिदिने त्यस्तो थियो। त्यहाँबाट यो जिम्मेदारहरूले शासन गर्ने, अटैया बटैया गर्ने त्यस्तो थियो। त्यहाँबाट एउटा त्यतिखेर एउटा गीत पनि बनाइएको थियो, ज्याला खायो ठेकादारले, जमिन खायो जमिनदारले, चेलीबेटी केही भनेन पुलिस थानेदारले, दबिएको नेपाली हो उठ आफ्नै पालमा, समानतालाई दबाउन पाखुरीको बलमा, भनेर यस्तै गीत गाउँथ्यो।
ए ए, तपाईँको यो जुन एकपटक यो यहाँको जिम्मेदारहरूसँग कुनै कुनै कामको सन्दर्भमा केही विवाद परेको, केही तपाईँ उनलाई चाहिँ केही भनेको केही प्रसङ्ग छ त्यस्तो?
विवाद त्यसले के भन्ने, तैँले चाहिँ त पाँच पाँच लट्ठी तैँले स्याहार्न सक्दैन, भाट्न सक्दैनस् भने त्यो परगनाको कुरा हो।
कुन ठाउँको कुरा हो यो? कसरी के कुन बेलाको कुरा हो? परगनाको बेलामा कति सालको कुरा हो यो?
यो 10 वर्ष लगभग 15-20 वर्ष भएको त्यो। त्यहाँबाट त्यहाँ
कुन जिम्मेदार हुन् त्यहाँ? चेतनाथ।
चेतनाथ भन्ने थियो। अब त्यो कौडिया चाहिँ अब झालै झालाले पाट्ने, सेपा ल्याउने, झाँट्ने, त्यसरी अब यता बान पनि ठिक्क, फेरि बाढ आउँछ स्वाट्टै लग्ने हो। त्यहाँबाट आफ्नो यहाँ कुरो अब त्यसलाई कौडिया, कौडिया खोलो, कौडे खोलो भन्छ त्यहाँ।
त्यसलाई भजना भन्छ नि, के भन्छ? कौडियाको।
हाम्रो यहाँ पनि कुला बिग्रेको, अब कुलामा पानी छैन, त्यो एक लट्ठी पानी हो, त्यो बिच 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 पानी आयो भने त धानै नहुने हेर्नुहोस्, त्यस्तो थियो। त्यहाँबाट कुलामा अझ त्यसमा मलाई ककनदार बनाइदिएका थिए,
कुलाई तपाईँ पनि जानुहुन्थ्यो कुलामा? ए
अब अगरिया थियो एउटा, अगरिया 10 जना झराली थिए, त्यो झाला त 10 जनाले पुग्दै नपुग्ने गरेर चलो रे भाटे पलमपुरियन भाटे भन्ने।
ए,
एकछिन त्यहाँ हाजिर नहुने पनि छाता साता खोजिदिने, बोल्नै नदिने,
कसले? जिम्मेदारले?
त्यस्तो थियो के अरे त्यो शासन।
ए, छाता पनि खोजिदिने।
त्यहाँबाट ऊ चेतनाथले त्यहाँबाट गाली गर्यो हेर्नुहोस्, के भनेर गर्न सक्दैन नि, यत्रो गर्न आएथिस् भनेर, यत्रो गर्न आउँदै हाल्न के गरिदिन्छ तैँले
के भनेर गाली गरे? ए,
काठ्या भन्ने। त्यहाँबाट हामी परगनामा जान छोडिदियौँ, परगनै भाङभिङ भइगयो।
तपाईँ रिसाउनु भयो? ए,
पछि कुवेत सरकारले आएर पैसा दिएपछि 40 अरब हो कि 40 करोड हो दिएपछि बल्ल त्यो सुरु भयो र कौडिया बन्यो र बल्ल धान हुन थाल्यो।
सरकार पैसा दिएपछि परगना सुरु भयो।
20 बिघा जग्गा चाहिँ त्यत्तिकै बाँझो रहन्थ्यो, धानै हुन्थ्यो।
तपाईँले ल ठिक छ। अब अर्को कुरा, यो तपाईँले जुन यहाँ अब यो आरन लाउनु भएको छ होइन, कुटो कोदालो बन्चरो विभिन्न चिजहरू बनाउनुहुन्छ होइन, यो हाँस्य बनाएको कोदालो बनाएको कति आफ्नो श्रमको मूल्य लिनुहुन्छ?
श्रम कुटो कोदालो बनाउँछ 150 200 हेरी हेरी।
हेरी हेरी। ठुलो चिज भने 100 150, नभए 100 रुपियाँ होइन?
100 रुपियाँ।
अनि आरीसारी लागेको 10-20 रुपियाँ।
आरी सारी लाग्यो 30 रुपियाँ 40 रुपियाँ यस्तै।
हेरी हेरी।
हेरी हेरी।
भनेपछि अब गाउँघरका सबै मान्छेहरूले यो काममा तपाईँले चाहिँ अब काम दिए जस्तो छ, रोजगार पाए जस्तो।
आउँछ त्यहाँ आफ्नो पेसा बनेकै छ। यो पनि न त त्यतिकै थन्किरहन्छ।
एउटा कुरा बाजे यो छुट्यो होइन, हाम्रो बुढी हजुरको जहान होइन, बुढीले अब उहाँसँगको कुनै रमाइलो प्रसङ्ग होइन, या उहाँले भनेकै खास केही कुरा राम्रा कुरा के होइन, सम्झिनु पर्ने त्यस्तो खास केही कुरा छन् भने यसो भन्नु न।
सम्झिने कुरा त केही छैन, बडा सोझी थिए, त्यसले झुठो कहिल्यै बोल्दैन थिए, त्यसको बानी त्यो थियो। जसै पनि इमान्दारी काम थियो।
अरू त्यस्तो खास जस्तै उहाँले भनेको खास कुनै कुरा हुन्छ नि सम्झिनु पर्ने, जस्तै अरूले पनि त्यसलाई ग्रहण गर्नुपर्ने त्यस्तो केही कुरा भए?
त्यस्तो कुरा त अब केही भएन। त्यसलाई अलिकति त्यो दमको व्यथा थियो,
दमको व्यथा थियो, दमको व्यथाले।
दमको व्यथाले उसलाई खायो।
अब ठिकै छ, अर्को एउटा प्रसङ्ग जोडौँ होइन। अब बलरामपुर त ठुलो डुङ्गाको घाट हो होइन, नदी राप्ती नदीमा, त्यो डुङ्गाको घाटमा डुङ्गा तपाईँले पनि चलाउनु भयो होइन?
चलाइयो चलाइयो, ठुल्ठुला भेलमा चलाइयो।
घाटले ठुल्ठुलो भेलामा चलाउनु भयो होइन? त्यो त्यति बेला कस्तो त्यो ठेक्का प्रथा थियो, के थियो त्यो कुरा?
ठेका थियो, ठेका लगाउँथ्यो पञ्चायतले।
हजुर। हजुर, वर्षको कति ठेक्का लिने गर्थे याद छ अलिकति केही कुरा?
अब 17, 18, 15, 16 हजार यस्तै ठेका बोल्दै के। अब बोल्दाखेरि
कति साल कुरा हो यो? 34-35
यो
कति सालको कुरा हो?
25, 24-25 सालतिरको कुरा हो। त्यतिखेर अब डुङ्गा चल्थ्यो के अरे। त्यहाँबाट
हामी त तपाईँ त यता 33 सालमा आउनुभयो होइन, 33 साल पछिको कुरा न भयो त हजुर आएपछि होइन, 35-36 सालको कुरा भयो।
35-36 सालको कुरा हो। त्यतिखेर त्यहाँ त्रिखण्डी दुई हिस्सा ठेकेदारले खाने, एक हिस्सा जनताले खाने, मरिमेटी गर्ने जनताले घाटमा बस्ने, त्यही घोडासोडा तारेको त्यही पाउँथे।
घाटमा बस्नेले।
अब त्यो डुङ्गामा त घोडा लादिन्न नि।
लाग्दिनँ।
त्यसपछि अब घोडा तारेर नदी पारी घोडा तारियो,
तपाईँले पनि घोडा त तार्नु हो। ठुल्ठुलो त्यो ठुल्ठुलो भेलमा चाहिँ डर लाग्ने त्यस्तो त केही डर लाग्दैन त्यो?
लाग्दैन, पौडी खेलिन्थ्यो के अरे।
ए जानेपछि अब के डर लाग्ने कुरा भयो।
जानेपछि अब घोडाको पुच्छर समात्यो, लग्यो, हट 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 भन्दै ठोठाउँदै लग्ने हो।
हजुर,
घोडाले घम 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 जति पिट्यो उति छिटो चाहिँ
जति पिट्यो त्यति चाँडै जाने हो।
त्यसरी घोडा लाग्यो।
अनि यहाँको डुङ्गाको ठेक्का कहिले तोड्यो?
कहिले तोडियो भने कि डुङ्गा चुर्लुम्म डुबेपछि तोडियो।
ए कहिले डुब्यो डुङ्गा?
त्यही गऱ्या छ है यहाँ चाहिँ।
नै नि 46 सालपछि डुङ्गाको ठेक्का तोड्यो होइन?
अनि तोडियो।
त्यो कसरी तोड्ने त्यो कुरा अलि भन्नु न तपाईँलाई कति थाहा छ?
त्यो त्यहाँ ठेक्का बोल्नेवाला ठेक्का बोलिरहन्थे। मैले भने गाउँका मान्छेलाई, ए पागल हो तिमीहरू, ठेक्का घाटा लाग्दैन, नफा यो हुन्छ, नफा नभइकन जाने कुरो कसरी यहाँ ठेक्का लगाइराखेका छन् हेर, दुई हिस्सा उसले खाने ठेकेदारले, एक हिस्सा मरिमेटी मर्छौ तिमीहरू, कहिले पानीमा कहिले केमा डुलिरहन्छौ भने ठेक्का बोल्न पनि पठाएँ।
ए
ठेक्का पनि बोलियो, कहिले मैले पनि बोलेँ, मेरो नाउँमा पनि भयो ठेक्का, सबै बाँटिदिएँ मैले।
तपाईँले आफूले लिनु भने आम्दानी बाँडिदिनु भयो, बाँडिदिनु भयो, आम्दानी बाँडिदिनु भयो।
ठेक्का उठाएर आम्दानी सबै बाँड्दिएँ मैले। त्यसरी त्यहाँबाट बल्ल गाउँलेहरू 52,000सम्म बोल्यो। अब अरू ठेकेदारहरू पनि बोल्छन् भनेर त्यहाँबाट ठेलो बेसरी 52,000 पनि पुगाइदिउँ,
ए
त्यो पनि नफै भयो।
ए अनि 46 सालपछि ठेक्का तोड्यो होइन, बहुदलीय व्यवस्था आएपछि?
बहुदल आएपछि तोडियो।
पाउनु। अब यस्तो छ बाजे होइन, अब हजुर त करिब 100 वर्ष पुगिसक्नु हो होइन, अब त्यो 100 वर्षभन्दा माथि अब जाँदै हुनुहुन्छ। अब यति राम्रो स्वस्थ छ होइन, शरीर यति राम्रो छ होइन, यो यसरी चाहिँ कसरी यो मेन्टेन गर्नुभएको छ होइन? होइन, यो चाहिँ अलिकति दिनचर्या होइन कसरी बितिरहेछ होइन, यो स्वस्थ जीवन जुन स्वस्थ छ तपाईँको, यो कसरी भइरह हो, त्यो तपाईँलाई अलिकति केही कुरा भन्नु न यसको बारेमा।
यसमा पहिला आफ्नो जवानी अवस्थामा मैले कुड लिभर ओइल भन्ने खुब खाएको।
हो कुड लिभर ओइल। ए
मलेसियामा धेरै पाइन्थ्यो।
ए
अनि त्यो पहिला खाँदाखेरि त विषाणु विषाणु लाग्थ्यो। त्यो बानी परिसकेपछि चाहिँ घिउभन्दा पनि मिठो हुने, त्यो खुब खाइयो।
ए
हेर्नुहोस्, कुड लिभर ओइल त्यो खाइयो।
ओहो, कुड लिभर ओइल। अब हजुर त चौधरीको बच्चा भएको हुनाले अब थारू भाषामा थारू जातिको मान्छेले पुरानो, अझ धेरै पुरानो मान्छे तपाईँ, पहिले त धेरै सजना गाउने चलन थियो, विभिन्न गीतहरू विभिन्न मागर सजना गाउने चलन थियो। एउटा कुनै एउटा सम्झनामा होइन, अब रहेको कुनै एउटा गीत, थारू भाषाको गीत सुनाइदिनु पऱ्यो बाजेले।
चैत मासमे वन फुल फुली गइल रे, चिरैया लटकी रहे, कब ऐ लवली दुल्हनिया सजल पानी दे। यति हो। अरू त खै उतिको मैले गीतमा चासो दिइनँ।
चासो दिएन। अब यो हजुरले पेन्सन त अब पाउनु भएन होइन, नाम काटेर आउनुभयो होइन। अब नाम काटेर आएपछि पेन्सनको लागि पहल भयो कि भएन पहिले?
पहल अब भएकै हो, तर पाउने नपाउने के हो कसो हो
पहिले पहल भएन, अब अहिले पछि पहल भएछ होइन।
पछि
उसले अब आश्वासन दिएछ, अब पाउन सकिने नसकिने कुरा थाहा भएन होइन।
थाहा भएन,
तपाईँले अब अहिलेसम्म पेन्सन पाउनु भएको छैन।
भएको छैन।
अब पेन्सन दिनुपर्छ भन्ने कुरा नै हो होइन। अब तपाईँले चाहिँ त्यहाँ त्यत्रो लडाइँमा सामेल भएको हुनाले पेन्सन तपाईँले पाउनुपर्छ भन्ने कुरा नै हो होइन। त्यही छ। अब तपाईँको जुन यो दिनचर्या छ नि होइन, दैनिकी होइन, यसो तपाईँले जुन खानेकुरामा तरकारीको प्रयोग गर्ने बढी होइन, यस्तो त छ नि होइन। यो तपाईँ जुन स्वास्थ्य यति राम्रो छ नि, यसको बारेमा अलिकति केही कुरा प्रकाश पार्नु न, अलिकति केही भनिदिनु न।
यसको बारेमा अब दुध खान्छु, मह खान्छु, तिमुन तरकारी खान्छु। तरकारी त धेरै नै थोरै थोरै भए पनि यति भए पनि तरकारी खान्छु। कागतीको रस खाइन्छ।
हजुर।
बस यति हो मेरो खुराक।
अनि यसो साँझ साँझ पख केही खाने चलन अलिअलि?
साँझ पख एक अद्धी एक गिलास रक्सी
नियमित औषधि रूपमा तपाईँले खानुहुन्छ?
खान्छु, दिउँसो मैले खान्न।
चाडपर्वमा त अब सामान्यतया खानेकुरा हुन्छ होइन,
चाडपर्वमा त खाइन्छ, खान त अलिक कम मात्रै खाइन्छ, उही लिमिट मात्रै खाइन्छ।
इष्टमित्र आएको बेलामा लिमिट मात्रै खान्छ। तपाईँले खाए पनि एकदम लिमिटमा खानुहुन्छ, एक अद्धी होइन, अब
एक अद्धी बढ्ता खान्न, बढ्ता भयो भनेदेखि अब कहीँ अब बुढो मान्छे होइन, लोटेला उटेला होइन, अलि होसियारी साथले खानुपर्छ।
त्योभन्दा बढी खानु होसियार छ, जीवनलाई होसियारी साथ चलाउनु पर्छ भन्ने छ तपाईँलाई। अनि एउटा कुरा गर्नुहुन्थ्यो तपाईँले, यो मलेसियामा तपाईँले चाहिँ के तेल, के ओइल खानु?
Cod liver oil, cod liver oil चाहिँ माछाको तेल जो हो,
Cod liver oil, त्यसलाई के माछाको तेल भन्छ के भन्छ? ए त्यो धेरै खाइयो त्यो, त्यसले स्वास्थ्यलाई धेरै मद्दत गर्दो रहेछ।
धेरै खाइयो। माछा खानु बहुत राम्रो हो, गरम गर्छ त्यसले शरीरलाई।
हो। एउटा कुरा गरौँ, आज समुदायमा मान्छेहरूले, समुदायमा थारू समुदायमा मात्र सबै ठाउँमा आज रक्सी जाँड धेरै खाने चलन छ। यो कुरामा तपाईँको के छ भनाइ?
धेरै खाएपछि दिमाग बिगार्छ, अनि कुरा धेरै निकाल्छ, नहुने नहुने भएका कुरा पनि निकाल्छ, नभएको कुरा पनि निकाल्छ उसले। ठिकै खाएको छ, ठिकै ठिकै कुरा गर्छ।
अब यस्तो जुन अब एउटा कुरा भन्नुहोस् बाजे, अब यो जुन राप्ती नदी छ नि, यसको बारेमा पहिले तपाईँलाई थाहा छ, पहिले त अब कुला लाग्ने चलन कस्तो थियो, रेडा बस्ने चलन थियो भन्ने सुने मैले होइन, के छ त्यो अलिकति कुरा गरौँ न।
कुलो लाग्दाखेरि कोढी बनाइन्थ्यो, साधनको यत्र
साधन भनेको काठकै।
काठको, त्यहाँबाट साबर लगाएर साबरले खन्थ्यो, त्यसले चाहिँ वाक्थ्यो।
हजुर।
माथि 10 जना 20 जनाले तान्थे, त्यसरी कुलो लागिन्थ्यो।
हजुर।
अब त कुलो लागिन्थ्यो। कुलोले गर्दाखेरि नदी त्यहाँनिर दक्षिणतिर दक्षिणतिर गर्दै गर्दै जाँदा जाँदा सर्दै गयो, काट्दै गयो।
सर्दै गएको,
गर्दाखेरि अब
पहिले कुलो उत्तर नदी उत्तरतिर धेरै थियो।
पहिला बाबुबाजेको पालामा त तपाईँको पिप्री र पिप्राको बिचमा थियो नदी।
नदी। ए,
त्यो त्यतिखेर आएर यतातिर थियो नदी। यो पथरैया भन्छ नि, त्यो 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 नदी खेलेको जग्गा हो।
पथरैया, ए, बनगाउँ र यो के अरे उसको बिचमा, बनगाउँको छेउमा।
त्यो हाम्रो बाबु यसरी गएको थियो, यसरी गएर त्यहाँ अब कोलैको जग्गा काटेर यो ललसे भन्छन्, यो पनि नदी खेलेको यो।
ए, त्यसो ठुलो नदी उत्तरतिर थियो, ए, पछि कुलो कारणले उता दक्षिणतिर सर्दै गयो।
उत्तरतिर थियो। त्यहाँ अब कुलोले गर्दाखेरि सर्दै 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 गयो दक्षिणतिर।
अनि यो देउखुरीको बारेमा यो जस्तै अब विकासको कुरा कति बढी थाहा छ तपाईँले? पहिले पहिले स्कुलहरू कति थिए, कहाँ कहाँ थिए, थिएनन्?
पहिले स्कुल त्यहाँबाट गोबरडिया हाई स्कुल खुलेको हो, त्यो पनि चन्दा दिएर खुलेको हो। त्यहाँबाट अब प्राइभेट स्कुल पनि खुल्न लाग्यो सुस्त सुस्त। त्यहाँबाट यो बनगाउँ स्कुल हाई स्कुल बन्यो। त्यहाँबाट त्यसपछि उहाँ लालमटियामा बन्यो स्कुल, त्यसपछि तपाईँको सतबरिया बन्यो, अब गरुवा पनि बनिगयो।
हजुर।
अब ठाउँ ठाउँ स्कुलै स्कुल भइदियो।
अनि विकासको काम अहिले जुन अब अहिले बिस्तारै मेसिन सेसिन आएको छ, यसले चाहिँ अब सजिलो त भएको छ नि होइन सबैलाई?
सजिलो, धेरै सजिलो भएको छ। हरेक चिज देख्नुहुन्न, अब सानो अब चक्काले सिरिरिरिरि घुरिदियो एकैछिन, सजिलो भयो। त्यसैले फेरि अब फलाम पनि सानो सानो टुक्रा काटिदिन्छ।
आयो होइन। अब यो चाहिँ हामीले यहाँहरूको बिचमा तपाईँको जुन यो ऐतिहासिक जुन एउटा तपाईँको जीवनको सङ्घर्षमय अनुभव छ, यो चाहिँ अब आउने पुस्ताले पनि यसलाई ग्रहण गरोस् र तपाईँले जुन अपनाएका चिजहरू छन् त्यसलाई चाहिँ अब सिक्ने मौका सबैलाई प्राप्त होस् भन्ने कुरा राख्न चाहन्छौँ।
अवश्य।
र यसरी समय दिएकोमा धेरै धेरै धन्यवाद छ, धेरै खुसी लाग्छ, यति भन्न चाहन्छु। ल हजुर, नमस्कार।
नमस्ते नमस्ते।
नमस्ते।